सेवक नेपालको पाँचौं साधारण सभामा पाल्नुहुने साधारण सभाको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू लगायत यस गरिमामय हलमा उपस्थित हुनुहुने सम्पूर्ण अभियन्ता साथीहरू, मलाई आज अत्यन्त हर्ष र गर्वको अनुभव भएको छ। आज सेवक नेपालको पाँचौं वार्षिक साधारण सभा उद्घाटन गरिरहँदा र त्यसको उद्घाटन समारोहको स्वागत मन्तव्य मेरो जिम्मेवारीमा पर्न आउँदा म अत्यन्त हर्ष र गर्वित भएको अनुभव गरेको छु। सर्वप्रथम त हाम्रो सादर निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यस कार्यक्रमलाई आजको यो सभालाई भव्य र सभ्य बनाइदिनका निमित्त पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण हलमा उपस्थित सम्पूर्ण अभियन्ता साथीहरूमा म सेवक नेपाल परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। जय सेवक नेपाल। उपस्थित आफ्नो भूमिकामा आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई सर्वविदित भइसकेको हुनुपर्छ। 2070 साल असार 6 गते रोजगारीको सिलसिलामा दक्षिण कोरियामा रहेर यस अभियानमा सामेल हुनुहुने बुद्ध गौतम लगायत सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूले अनाथ बालबालिका आश्रय स्थल अथवा अनाथहरूको निमित्त केही गर्नुपर्छ भनेर एउटा अभियान चलाउनु भयो दक्षिण कोरियामा। उहाँहरूले सुरुवात गर्नुभएकोले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आफू पछि जोडिएको र अहिले यस अभियानमा हामी लामबद्ध हुन पाउँदा मैले आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु, किनकि हामी लगभग 61 जिल्लाका अभियन्ताहरू यस सेवक नेपालमा आबद्ध भएका छौँ। अत्यन्त खुसीको कुरा यो छ कि आज हामी यस अभियानमा आउँदा हाम्रा अभियन्ताहरू 74 वर्षका सक्रिय हाम्रा श्रद्धेय दाजु खिलबहादुर खड्कादेखि 20 वर्षका नवयुवा अस्मिता तिमल्सिनाहरू जस्तो जोडिएको यो दह्रो साङ्लो समाजसेवाका निमित्त अगाडि बढेको छ। यसमा मलाई गर्व लागिरहेको छ। आउने दिनहरू समाजसेवाका निमित्त हामीले केही समय छुट्याएका छौँ। यहाँहरू सम्पूर्ण उपस्थित हुनुहुने मित्रहरूले पनि छुट्याउनु भएको छ। मलाई त असाध्यै खुसी लागेको छ। हाम्रो उमेर समूह अत्यन्त फरक छ, हाम्रो उद्देश्य एउटै छ, समाजसेवा गर्नु। हाम्रो राजनीति आस्था फरक छ, तर उद्देश्य समाजसेवा गर्नु छ। हाम्रो जात फरक छ, उद्देश्य समाजसेवा गर्नु छ। हाम्रो जिल्ला फरक छ, उद्देश्य समाजसेवाका निमित्त एउटै सेवक नेपालसँग हामी जोडिएका छौँ। तसर्थ यस महान पावन अभियानमा परोपकारी मनका धनी साथीहरू जो जोडिनु भएको छ, उहाँहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हाम्रो उद्देश्य भनेको सडकका पेटीहरूमा खाली सिसी पुरानाका प्लास्टिकका झोलाहरू उठाएर हिँड्ने जो अभिभावकविहीन बालबालिकाहरूलाई समेटेर जसका लागि कोही छैन त्यसका लागि सेवक नेपाल छ भन्ने मूल नाराका साथ अगाडि बढाइएको यो अभियान हो। यस अभियानमा 120 जना अभियन्ताहरू जोडिसक्नु भएको छ। आज थपिने क्रम जारी छ। मलाई खुसी लागेको छ, सडकका बालबालिकाहरूलाई टिपेर ल्याएर 3 कम आधारित शिक्षा प्रदान गरी तिनलाई उचित घाँसपात र कपासको व्यवस्था गरी कम्प्युटर, कलम र कोदालो चलाउन सक्ने वैज्ञानिक शिक्षा तिनीहरूलाई दिलाई समाजको एउटा नैतिकवान, चरित्रवान र कर्तव्यनिष्ठ समाजप्रति उत्तरदायी वहन गर्न सक्ने नागरिक बनाउनु सेवक नेपालको मूल उद्देश्य रहेको छ। त्यस अभियानमा हामी निरन्तर अविरल लागिरहनेछौँ भन्ने कुरा पनि यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। अन्तमा मैले स्वागत भाषणको जिम्मेवारी पाएको हुनाले पुनः फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो भूमिकासहित हाम्रो आजको यस गरिमामय पाँचौँ साधारण सभामा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित अभियन्ता साथीहरूमा फेरि पनि सेवक नेपालको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय सेवक नेपाल।
र उपस्थित सम्पूर्ण महानुभावहरूमा आध्यात्मिक नमन श्री हरिशरण अर्पण गर्दछु। भन्नेले भन्छन् मानव जीवन भोग हो मोज हो, सेवक नेपाल भन्छ उपयोग हो अनाथको खोज हो। गएको वर्ष भाद्र महिना वर्षा बादल, दोरम्बाको बाटो हजुर हिलो पो गाजल। त्यतिखेर अलि हिलो लागेको थियो, त्यो बुद्ध भाइले म त्यही गाजल लगाइदिएँ लु। सेवक नेपालले अनाथहरूलाई छात्रवृत्ति दिइरहेको दुर्गम स्थानहरूमा गएर हेर्दा जे देखियो त्यही स्वागत गानमा लेखियो। साहित्य शैली अलिअलि कम छ, भन्न खोजेको के हजुर त्यो चाहिँ बुझिदिए हुन्छ। स्वागतम स्वागतम हजुरहरूलाई, स्वागतम स्वागतम प्रमुख जनलाई। कर्म त हाम्रो खोटिरहेछ जन्मदैका अनाथ, सेवक नेपाल के दोष हाम्रो देउन साथ। दैवले खुसी देखेन हाम्रो दुखी भो जीवन, के रहेछ दुःख भोग्दैछौँ अनाथ संसारी चलन। भविष्य हाम्रो तिम्रै छ हातमा शिक्षा र दीक्षाको, सेवक नेपाल देखाउन बाटो कर्म र धर्मको। मूर्ति पूजा गर्छौ कि धरती पूजा गर्छौ, अनाथ हामी गरिब कसको पूजा गर्छौ। भर छैन शीतको थोपा बगी जाने पानी, सेवा धर्म अमर हुन्छ अरू त खरानी। यो सहर तिम्रो यो रहर तिम्रो सन्तान तिम्रै हौ, अनाथ हामी बालक तिम्रै नेपाली हामी हौ। शान्तिको वर्षा बर्सियो मिरमिरको बिहान, भावनाको गोरेटो यो मनको सिरानमा। अर्पण गर्यौँ श्रद्धा सुमन प्रभु आउनुभयो, अर्पण गर्यौँ श्रद्धा सुमन हजुरहरू आउनुभयो। भविष्यको गोरेटो यो सेवक नेपाल हो। आफ्नो त भन्नु सेवक नेपाल बल्ल पो बुझियो, भविष्यको गोरेटो यो सेवक नेपाल हो। आफ्नो त भन्नु सेवक नेपाल रहेछ बल्ल पो बुझियो, भविष्यको गोरेटो यो सेवक नेपाल हो। स्वागतम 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 स्वागतम। धन्यवाद।
संस्थालाई चाहिँ सेवक नेपालको रूपमा चाहिँ संस्था दर्ता गरेर दर्ता गर्ने क्रममा चाहिँ हामी कोरिया र नेपाल तथा विभिन्न देशहरूमा रोजगारीका सिलसिलामा जानुभएका आदरणीय व्यक्तित्वहरू साथीहरूबाट चाहिँ 2072 साल श्रावण 26 गते जुन हामीले चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ रूपमा रहेका विभिन्न।
ठाउँमा रहेका चाहिँ साथीहरूलाई जोड्ने काम 2072 श्रावण 26 गते नेपालमा रहेका केही समाजसेवी साथीहरू र कोरियाबाट आउनुभएका तत्कालीन अवस्थामा ती साथीहरूको मैले नाउँ नलिकन रहन सक्दिनँ, रहन मिल्दैन, जुन भूमिका खेल्ने चाहिँ हाम्रो टङ्कराज खड्का र चाहिँ तिमिल्सिना समथिङ के हजुर जनार्दन तिमिल्सिनाज्यू लगायतका साथीहरूले जुन भूमिका खेल्नुभयो र यहाँ जोडेर हामी अहिले त्यतिखेर हामीले संस्था दर्ता गर्दाखेरि लगभग 30-35 जिल्लाका थियौँ। आज 66 जिल्ला 56 जिल्ला लगभग चाहिँ हामीले जोडिसकेको अवस्था हो। 120 जना चाहिँ लगभग हामी अभियन्ताको रूपमा चाहिँ जोडिसकेको अवस्था हो। हामी यति हौसिएका छौँ, जुन रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ, यो रूपलाई, यो गतिलाई हामीले चाहिँ अझ चाहिँ यो गतिलाई चाहिँ अझ चाहिँ तदारुकता साथ अगाडि बढाउने रूपमा चाहिँ हामीले जमर्को गरिरहेका छौँ। जो नेपालमा भएका साथीहरू जो चाहिँ हुनुहुन्छ अभियन्ताज्यूहरू, उहाँहरूलाई पनि अझ सक्रिय भएर यो संस्थालाई अगाडि बढाउनलाई चाहिँ भूमिका खेलिदिनु हुन आग्रह गरेँ। राजनीतिक दल र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरूले पनि हामीलाई मार्गदर्शन दिनुहुन्छ, गर्नुहुन्छ भन्ने हामीले ठानेका छौँ। यति भन्दै मैले चाहिँ यो मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
पक्कै पनि हामीले परिकल्पना गरेको योजनालाई हजुरले यहाँसम्म, हजुरहरूको टिमले यहाँसम्म ल्याएर सहयोग गरेर सेवक नेपाल दर्तादेखि यहाँसम्मको प्रोसेसमा अगाडि बढाउनु भयो। हामी गर्वका साथ आज सेवक नेपालमा छौँ भन्ने एउटा महसुस गरेका छौँ। यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी थप मलाई एउटा उत्साह पनि के जागेको छ भने आज हामीले जुन अभियान चलाइरहँदाखेरि हाम्रो अभियानलाई सेवक नेपालप्रति एउटा विश्वास र समाजसेवामा केही गर्न सक्छु भन्ने अठोटका साथ नयाँ अभियन्ताहरू जोडिने क्रम जारी रहेको छ। त्यहाँका विदेशीहरूले भोग्नु परेको दुःख पीडाहरूलाई चाहिँ आत्मसात गरेर पक्कै पनि हाम्रो देशमा गएर पनि केही गर्न सकिन्छ भन्ने एउटा अठोटका साथ जुन यो सेवक नेपालको परिकल्पना गर्नुभएको छ श्री बुद्ध प्रसाद गौतमज्यू, हामीले उहाँलाई आज नबिर्सी बस्न सकिँदैन, किनभने आज बुद्ध गौतमजी यदि सेवक नेपालमा जोडिदिनु भएको थिएन भने यस अभियानले सार्थकता पाउनेमा ममा चाहिँ कुनै पनि विश्वास थिएन। उहाँ हुनुहुन्छ र सेवक नेपालले एउटा गति पनि प्रदान गरिरहेको छ। उहाँले संस्था के हो, सेवक नेपाल के हो, सेवक नेपालले के गर्दैछ, सेवक नेपालको भावी लक्ष्य के छ, सेवक नेपालले चाहिँ कस्ता कस्ता योजनाहरू अगाडि बढाइरहेको छ भन्ने विषयमा आफ्ना कुराहरू राखिदिनु हुनको लागि उहाँ संस्थाको कार्यसमिति कोषाध्यक्ष पनि हुनुहुन्छ, साथै व्यवस्थापक पनि हुनुहुन्छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, श्री बुद्ध प्रसाद गौतमज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सेवक नेपालको यसै पाँचौं साधारण सभा तथा तेस्रो वार्षिक उत्सव, माफ गर्नुहोला, पाँचौं वार्षिक उत्सव तथा तेस्रो साधारण सभा कार्यक्रममा उपस्थित हुनुभएका आजका हाम्रा प्रमुख अतिथिज्यू, त्यसै गरी पाल्नुभएका विभिन्न विशेष अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट तह तब्काबाट पाल्नुभएका आजका हाम्रा अतिथिज्यूहरू, पत्रकार महोदयज्यूहरू, बुबा मुमा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत तमाम हाम्रा अभियन्ता साथीहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट र सेवक नेपाल परिवारको तर्फबाट हार्दिक हार्दिक नमस्ते अनि अभिवादन। सर्वप्रथम त आज हामी यो सङ्घारमा उभिरहँदा एक प्रकारले गौरवले छाती फुलिरहेको छ। त्यस अर्थमा हाम्रा सेवक नेपालका ती तमाम महान साथीहरूप्रति म अन्तर्हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई शोभायमान बनाइदिनको लागि पाल्नुभएका आजका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार महोदयज्यूहरू, हाम्रा अभियन्ता साथीहरू, अभियन्ता साथीहरूका बुबा मुमा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत तमाम बुबा मुमा दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो प्रतिकूल समयलाई पनि अनुकूल बनाएर यस कार्यक्रममा उपस्थित भई हाम्रो यस कार्यक्रमलाई साँच्चै नै गरिमामय बनाइदिनु भएकोमा तपाईँहरू सबैलाई फेरि एकचोटि शिर नुहाएर नमन गर्न चाहन्छौँ। उपस्थित महानुभावहरू, गर्वले छाती फुलिरहेको छ। हाम्रा ती महान साथीहरू कोही खाडी मुलुकमा।
पसिना बगाइरहनु भएको छ। कोही अरब मुलुकमा आफ्ना परिवारलाई पठाउने सहयोगलाई छाक काटेर सेवक नेपाललाई सहयोग गरिरहनु भएको छ। होइन, प्रस्तोता साथीले भन्नुभयो बुद्धजी एउटा परिकल्पनाकार भन्नुभयो, तर मलाई त्यो भन्ने गर्दा अलिकति हिंसा महसुस भएको छ, किनभने ती साथीहरूको योगदानले, ती खाडी मुलुकमा श्रम गरिरहेका साथीहरूको योगदानले बुद्ध गौतमले श्रेय लिन खोजेको होइन। त्यसकारण श्रेय पाउँछौँ भने हामी सबै यस सेवक नेपालमा जोडिएका सबै अभियन्ता साथीहरूले समान श्रेय पाउनुपर्छ भन्ने अभिलाषाले हामीले यस अभियान सञ्चालन गरिएको हो। त्यसकारण बुद्ध गौतमलाई एकैलाई श्रेय नदिनु हुन म अनुरोध गर्दछु। र विशेष गरी मैले भन्नै पर्ने हुन्छ, आजका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उहाँहरूबाट हामीले धेरै सिक्नुपर्छ। विष्णु गौतमजी जो महान समाजसेवी हुनुहुन्छ, त्यसै गरी सविता उप्रेतीज्यू लगायत धेरै क्षेत्रमा योगदान पुर्याउनु भएको महान समाजसेवीहरू हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूले सेवक नेपालको यस कार्यलाई अन्तर्मनदेखि नै आफूले जानेका बुझेका सल्लाह सुझावहरू पनि दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। सेवक नेपाल विशुद्ध समाजको, विशेष गरी अनाथ बालबालिकाको क्षेत्रमा दिगो संरक्षण दिलाउने हेतुले दक्षिण कोरियाबाट अभियान सञ्चालन गर्दै नेपालमा रहेका परोपकारी मन भएका साथीहरूसँग जोडिँदै अभियान सञ्चालन भएको एउटा परोपकारी अभियान हो। यो बारेमा मैले भनिरहनु नपर्ला, अग्रिम साथीहरूले बताइसक्नु भएको छ। तसर्थ हामी सेवक नेपाललाई त्यो उचाइमा पुर्याउन चाहन्छौँ, जुन उचाइ अनाथ बालबालिकाहरूले साँच्चै नै अभिभावकत्व प्रदान गर्न सकुन्, जुन उचाइ सडकमा बेवारिसी बनेका बालबालिकाहरूले संरक्षण पाउन सकुन् र त्यो उचाइमा पुर्याउन चाहन्छौँ। साँच्चै नै राष्ट्रबाट लिने भन्दा राष्ट्रलाई दिने योगदानको एउटा सामूहिक अभियान बनोस् भन्ने हाम्रो एउटा लक्ष्य छ। त्यस अनुरूप साथीहरूले खाइ नखाइ सहयोग गरिरहनु भएको छ। ती तमाम साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र म धन्यवाद ती साथीहरूलाई दिन चाहन्छु। आदरणीय एकजना व्यक्तित्व अगाडि रोमा उभिनु भएको छ, खिलप्रसाद तिमल सिन्हाज्यू, उहाँको नाम स्मरण गर्दै भावविह्वल भएर आउँछौँ हामी, किनभने उहाँ आफै अरूको सहयोगको भरमा बाँचिरहनु भएको छ। सेवक नेपालले जग्गा लिँदै गर्दा कुन्ताबेसीमा पुग्यो र उहाँले भन्नुभयो कि सेवक नेपालले जुन अनाथ बालबालिकाको लागि संरक्षण दिने अभियान सञ्चालन गरेको रहेछ, मलाई पनि एउटा हिस्सेदार बनाउनुहोस्। हामीले उहाँको जुन स्वाभिमानलाई नकार्न सकेनौँ, तैपनि उहाँ आफै समस्यामा हुनुहुन्थ्यो, आफै अरूको सहयोगबाट चल्ने व्यक्तित्व हुनुहुन्छ, तैपनि उहाँले म सेवक नेपालबाट एक रुपियाँ पनि नलिकन म ती अनाथ बालबालिकाको लागि म पानी दान दिन्छु भनेर जग्गा दान दिनुभएको छ। र सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँको योगदानको खातिर जोडले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मन मस्तिष्कबाट सेवक नेपालको यस अभियानलाई अहोरात्र साथ सहयोग पुर्याउनु हुने महानुभावहरूप्रति पनि म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु ती साथीहरूलाई जो कोरियामा हुँदा पनि हस्पिटलको बेडमा हुनुहुन्थ्यो। आफूलाई सहयोगको समस्या परेको अवस्थामा सेवक नेपाललाई सहयोग गर्नुहोस् प्लिज भनेर अभियान सञ्चालन गर्ने ती साथीहरूलाई सम्झिन चाहन्छु। म ती साथीहरूलाई सम्झिन चाहन्छु जो मलेसिया, दुबई, साउदी, कतार जस्ता मुलुकहरूमा रहेर श्रम बेचेर आफ्नो परिवार पाल्नको लागि धौधौ परिरहेको अवस्थामा परिवारलाई थाहै नदिकन सेवक नेपालको खातामा पैसा जम्मा गराउने ती साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म धन्यवाद ती साथीहरूलाई दिन चाहन्छु। 73 वर्षीय आदरणीय खिलबहादुर खड्का दाजु जो धेरै ऊर्जावान हुनुहुन्छ, हामीलाई उहाँले एउटा सही मार्गनिर्देशनमा डोराएर अगाडि बढिरहनु भएको छ। यस्ता साथीहरू हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। म ती साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले तन, मन, धन, बुद्धि, विवेक, नैतिकले सेवक नेपाललाई सहयोग गरिनु भएको छ। समग्रमा सबै महानुभावहरूप्रति म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावहरू, अग्रिम साथीहरूले बताइसक्नु भएको छ, मैले धेरै व्याख्या गरिरहनु नपर्ला। हामी काभ्रे जिल्लाको कुन्ताबेसीमा एउटा बृहत बाल आश्रम निर्माण गर्ने उद्देश्य अनुसार 6 रोपनी 11 आना जग्गा खरिद गरेका छौँ। विविध कारणवश हामीले तत्काल त्यो अभियानलाई भवन निर्माण गर्ने कार्यमा जुट्न सकिरहेको अवस्था छैन। तैपनि हामी असोज या कार्तिकबाट एउटा शिलान्यास कार्यक्रम राखेर भवन निर्माण कार्यमा जुट्ने एउटा हामीले लक्ष्य बनाएका छौँ र भवन निर्माण कार्यमा जुट्दै गर्दा पनि केही समय लाग्न सक्छ, अझै 2 वर्ष जाला, 3 वर्ष जाला। हामीसँग कुनै विदेशीले सहयोग गरेको सहयोग छैन, ती साथीहरूले खाइ नखाइ गर्नुभएको सहयोग नै हो। त्यसकारण हामी त्योभन्दा अगाडि एउटा घर भाडामा लिएर पनि केही क्षेत्रमा बालबालिकाको लागि केही आश्रम सञ्चालन गरौँ भन्ने हामी करिब करिब मनसायमा पनि पुगेका छौँ। त्यसकारण यहाँ सबैको साथ, समर्थन र सहयोगको अपेक्षा गर्दछौँ। उपस्थित महानुभावहरू, मैले धेरै भन्नुपर्ने छैन। फेरि पनि म तपाईँहरूलाई यो अनुरोध गर्छु कि तपाईँहरूले गर्नुभएको सहयोग, सेवक नेपालले जुन आत्मविश्वासको साथ गर्नुभएको सहयोग छ, एक रुपियाँ पनि अपचलन हुने छैन। यदि खर्च हुन्छ त ती अनाथ बालबालिकाको पोल्टामा पुगेको अर्थमा मात्र खर्च हुन्छ। हाम्रा साथीहरूले जति यहाँ कार्यक्रममा गरिरहनु भएको छ, प्रत्येक साथीहरूले पकेटबाट उठाएर खर्च गरिरहनु भएको छ। हामीले सेवक नेपालको ज्याकेट लगाइरहेका छौँ, सेवक नेपालको पैसाले होइन, हाम्रो व्यक्तिगत पैसा उठाएर लगाइरहेका छौँ। त्यसकारण हामी सेवक नेपालको सामाजिक क्षेत्रमा एउटा उदाहरणीय अभियान बनाउन चाहन्छौँ र नेपाल राष्ट्रलाई एउटा अमुक योगदान पुर्याउन चाहन्छौँ। त्यसकारण म यो विषयमा धेरै गहिराई रूपमा म जान्न चाहन्न र म ती साथीहरूलाई फेरि छुटाउन चाहन्न जसले हामी कोरियाको अवस्थामा हुँदाखेरिदेखि संस्था दर्ता गरेर हामीलाई सबैलाई जोडिन एउटा बाटो देखाउनु भयो आदरणीय पूर्णबहादुर खड्का लगायत संस्थापक साथीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिँदै म धेरै तपाईँहरूको समय नलिकन म आफ्नो मन्तव्य यहाँ टुङ्गाउँदै म यस मञ्चबाट बिदा हुन्छु र यस अभियानलाई तन मन धनले सबैले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। सेवक नेपालले जुन 5 करोडको भवनको जुन परिकल्पना अघि सारेको छ, त्यसमा लगभग 150 जना बालबालिका राख्न मिल्ने गरी हामीले स्ट्रक्चर डिजाइनहरू तयार गरेका छौँ र आदरणीय यसु खड्काजी हुनुहुन्छ, जो हाम्रो अभियन्ता हुनुहुन्छ, उहाँले निःशुल्क डिजाइन गरी इन्टेरियर र एक्सटेरियर सबै डिजाइन निःशुल्क गरिदिनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिँदै यस अभियानमा तन मनदेखि नैतिक आर्थिक जे जति सक्नुहुन्छ सबैले सहयोग पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
म श्रीराम छेत्री, यस सेवक नेपालको अभियन्ता, नयाँ नयाँ नै हुँ। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत अरू अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, र कविताको शीर्षक छ पसिनाको कमाई अलिअलि यता पनि खसाल। विशाल पृथ्वीमा सागरको माथा भएको देश, ऋषि मुनिहरूको कथा र गाथा बोकेको देश, मेची महाकाली अनेक थरी भाषा अनि हाम्रो छ भूषा र भेष। विश्वलाई शान्तिको सन्देश प्रवाह गरेको बुद्धको यो देश। देव देवालय, मठ मन्दिर, गुम्बा, मस्जिद र गिर्जाघर, असल मान्छेहरू जुटाइदेऊ न हे भोलेनाथ दिगम्बर। सही मान्छे बनाउन जन्मियो है सेवक नेपाल भर्खर। बामे सर्दै अब उठेरै हिँड्न गर्दैछ लौ न तरखर। बामे सर्दै अब उठेरै हिँड्न गर्दैछ लौ न तरखर। सेवा नै धर्म हो भनाइ उहिलेको अनि पौराणिक हो यो। सेवा गर्नेको लागि मेची महाकाली जुरुक्क अब उठ्ने भो। घाँस काटेर इच्छा मारेर गरेको सेवा नै सच्चा सेवा हो। समाजमा पुजिने मानव नै आखिर जिउँदा देवी र देव हो। समाजमा पुजिने मानव नै आखिर जिउँदा देवी र देव हो। सेवक नेपालमा स्वच्छ मन अट्छ, अट्दैन है मैलो मन। स्वच्छ मनहरूको भेला हो यो, हो कि होइन सबैले लौ भन। खाँचो छ देशलाई सच्चा असल मान्छेको, बनाउन खोज्दैछ सेवक नेपाल। हे दानवीर हो पसिनाको कमाई, अलि अलि त यता पनि लौ न खसाल। हे दानवीरहरू हो पसिनाको कमाई, अलि अलि यता पनि लौ न खसाल। धन्यवाद।
पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू, साथै सेवक नेपालका अभियन्ताज्यूहरू र सेवक नेपालका अभियन्ताहरूका परिवारजनहरू सम्पूर्णमा एकमुष्ट रूपमा म स्वतन्त्र राष्ट्रप्रेमी नेपाली एकता अभियानको अभियन्ता, साथै सेवक नेपालको लगभग नयाँ नयाँ नै एउटा सक्रिय अभियन्ता र तपाईँहरूले विश्वास गरेर दिनुभएको जिम्मेवारी लिँदै भवन निर्माण जुन कुन्ताबेसी हाम्रो मण्डन देवपुर नगरपालिका वार्ड नम्बर 9 कुन्ताबेसीको धाइटारमा भवन निर्माण हुन गइरहेको छ। बृहत बाल आश्रम जुन अनाथ बालबालिकाहरूको खोजी उद्धार तथा दिगो संरक्षण गर्ने उद्देश्यले संस्थापित भएको यस सेवक नेपालको एउटा गर्विलो जुन अभियान सञ्चालन गर्न गइरहेका छौँ, उक्त अभियानको म आर्थिक सङ्कलन समिति संयोजकको तर्फबाट तपाईँहरू सम्पूर्णमा हार्दिक नमस्कार। जय नेपाल।
र म धेरै लामो कुराहरू राख्न चाहन्न, त्यति भाषणहरू गर्न चाहन्न र तपाईँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यस पवित्र परोपकारी अभियान जहाँ कुनै स्वार्थ छैन, निस्वार्थ सामाजिक संस्था यस समाजबाट र देशबाट केही लिनको लागि होइन, यो समाजमा जन्मिसकेपछि, यो देशमा जन्मिसकेपछि, यो देशको नागरिक भइसकेपछि, एउटा नेपाली भइसकेपछि र एउटा मानव भइसकेपछि मानवताको नाताले र नेपालीको नाताले मानवीय हृदयका साथ आफ्नो परम कर्तव्य मानवता र परोपकारलाई आत्मसात गर्दै अगाडि बढ्नुहुने सम्पूर्ण असल हृदय हुनुभएका समाजसेवी ती महान नेपाली वनहरू जो यस अभियानमा जोडिँदै आउनुभएको छ, उहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञतासहित यस भवन निर्माण अभियानको निम्ति अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता र अभियन्ताहरूको नामावली सगर्व उच्चारण गर्न चाहन्छु र बाँकी कुराहरू पछि गर्नेछु। सबैभन्दा पहिला त सम्मान गर्न चाहन्छु म ती सम्पूर्ण सहयोगदाताज्यूहरू जसले आफ्नो दुःख, परिश्रम र मेहनत, खुन पसिनाको कमाइबाट केही अंश छुट्याएर देशमा रहनुभएका अभिभावकविहीन, परिवारविहीन र घरबारविहीन ती बेसहारा अनाथ बालबालिकाहरू जसको कोही छैन त्यसको म छु, म अभिभावकत्व ग्रहण गर्न चाहन्छु, म ती अनाथ बालबालिकाहरूको अभिभावक बन्न चाहन्छु भनेर आफ्नो परिवार र आफ्नो घाँस कटाएर यहाँ सहयोग गर्नुहुने ती सहयोगदाताहरूप्रति उच्च सम्मानसहित म उहाँहरूको नामावली पढ्ने अनुमति चाहन्छु। हालसम्म भवन निर्माणार्थ सहयोग सङ्कलन घोषणा तथा नगद प्राप्त सहयोग दाताहरूको नामावली र रकम विवरण यस प्रकार रहेको छ। कुनै त्रुटि हुन गएमा, कसैको नामहरू छुट्न गएमा अथवा कुनै भुलचुक हुन गएमा क्षमा दिनुहोला र पछि सच्याउने मौका दिनुहोला। हामी त्यसलाई पारदर्शी तरिकाले एक रुपैयाँ पनि कहिल्यै पनि तलमाथि नगरिकन एउटा इतिहास तपाईहरूको नाम स्वर्णिम अक्षरमा रहनेछ र यो तपाईहरूको नामावलीहरू, तपाईहरूको सहयोगहरू, तपाईको विश्वास र तपाईको पसिनालाई कहिले पनि दुरुपयोग हुने छैन, कहिले पनि तलमाथि हुने छैन, अनियमितता हुने छैन भन्ने अनुरोध गर्दै उक्त नामावलीहरू पढ्न चाहन्छु, सगर्व उच्चारण गर्न चाहन्छु। शिशिर चौलागाई जुन पहिलो सहयोग प्राप्त भएको छ, बालक हुनुहुन्थ्यो उहाँ, काँडाघारी काठमाडौँबाट रु 1000 प्राप्त भएको छ। त्यसै गरी सुदीप राज पाण्डे बनेपा नगरपालिका 6 काभ्रे 25,000 प्राप्त भएको छ। यो सबै रुपैयाँमा रहेकोले म रु भन्ने छैन, सबै रकमहरू सहयोगहरू रुपैयाँमा प्राप्त भएको छ। यद्यपि हाम्रो अभियन्ताहरू विभिन्न देशमा हुनुहुन्छ, कसैले ओनमा सहयोग गर्नुहुन्छ, कसैले डलरमा सहयोग गर्नुहुन्छ, कसैले दिराममा सहयोग गर्नुहुन्छ, कसैले पाउन्डमा सहयोग गर्नुहुन्छ, कसैले कुवेती के के विभिन्न साउदी रियालहरू विभिन्न आफ्नो विभिन्न मुद्रामा सहयोग गर्नुहुन्छ र त्यसलाई हामीले रुपैयाँमा कन्भर्ट गरेर यहाँ उतारेका छौँ। त्यस यज्ञप्रसाद चौलागाई राम हुनुहुन्छ, उहाँ हाम्रो अभियन्ता हुनुहुन्छ, सुनापति 1 रामेछापको हुनुहुन्छ। उहाँले रु 1,17,671 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। केशव भण्डारी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, विराटनगर नगरपालिका 5 ज्योतिमार्ग मोरङ, हाल अमेरिकामा हुनुहुन्छ। उहाँले रु 1 लाख सहयोग गर्नुभएको छ। स्वतन्त्र राष्ट्रप्रेमी एकता अभियान जुन दक्षिण कोरियामा विगत 4 वर्षदेखि समाजसेवा, सामाजिक क्षेत्र, राष्ट्र निर्माण र राष्ट्रियताको क्षेत्रमा सक्रिय रहनुभएका, कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका, कुनै पनि पार्टी, कुनै पनि स्वार्थ, कुनै पनि क्षेत्र, वर्ग, लिङ्गसँग, सम्प्रदाय विशेषसँग सम्बन्धित नरहेर एउटा राष्ट्रियताको पहिचान झल्काउँदै राष्ट्रियता विदेशमा रहेर पनि राष्ट्रियताको एउटा मर्मलाई उचाइमा लैजाने स्वतन्त्र अभियन्ताहरूको यो अभियान हो। उक्त अभियानले चैत 19 गते समथिङ हाम्रो बर्दिवास नभएर हाम्रो त्यो कुन ठाउँमा थियो, हावाहुरी बाह्र र पर्सामा जुन हावा हुन्डरी आएको थियो त्यति बेला हामीले सहयोग अभियान सञ्चालन गरेका थियौँ र त्यति बेला हामीले राहतहरू वितरण गरिसकेपछि केही रकम बच्न गएको थियो जुन पछि पछि प्राप्त भएकोले गर्दा उक्त रकम यहाँ प्राप्त भएको छ रु 42,720। त्यसै गरी रामदत्त जोशी मेरो आफ्नै रहेको छ, शुक्लाफाटा नगरपालिका 1 रु 90,000।
श्रीराम छेत्री अभियन्ता हुनुहुन्छ, बुढाकण्ठ नगरपालिका 9 सुकेधारा काठमाडौँ 11,111 प्राप्त भएको छ। त्यसैगरी सुरेन्द्र छतकुली हुनुहुन्छ अभियन्ता, चन्द्रगिरी नगरपालिका 12 काठमाडौँ रु 70,000 प्राप्त भएको छ। रवि तिमिल सेना हुनुहुन्छ, मण्डनदेवपुर नगरपालिका 4 काभ्रे प्लान्चोक, हाल दक्षिण कोरियामा हुनुहुन्छ, रु 1 लाख प्राप्त भएको छ। केशव सापकोटा अभियन्ता हुनुहुन्छ, सुनापति गाउँपालिका 1 रामेछाप, रु 1,05,000 प्राप्त भएको छ। तोयना चौलागाई अभियन्ता हुनुहुन्छ, चौरी गाउँपालिका 5 काभ्रे, हाल दक्षिण कोरियामा रहनुभएका, रु 1 लाख प्राप्त भएको छ। तेजप्रसाद चौलागाई अभियन्ता हुनुहुन्छ, कामपा 11 प्रयाग मार्ग काठमाडौँ, रु 25,555 प्राप्त भएको छ। केशव कुञ्जाडा हुनुहुन्छ सहयोगी डोटी, हाल मलेसिया, रु 4,025 प्राप्त भएको छ। रेशम बहादुर बुढाथोकी हुनुहुन्छ, त्रिवेणी गाउँपालिका 2 सल्यान, हाल मलेसियामा, रु 5,000 प्राप्त भएको छ। धर्मबहादुर बुढाथोकी हुनुहुन्छ, त्रिवेणी गाउँपालिका 2 सल्यान, हाल मलेसियामा, रु 5,000 प्राप्त भएको छ। त्यसै गरी आकाशवाणी सहकारी संस्था पुतली सडक काठमाडौँ रु 25,000 प्राप्त भएको छ, न्यु रोड। गङ्गा पौडेल अभियन्ता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, कमल गाउँपालिका 2 झापा, रु 50,000 प्राप्त भएको छ। बुद्धिबहादुर शिवभक्ति हुनुहुन्छ अभियन्ता, पोखरी चौरी गाउँपालिका 5 काठमाडौँ, रु 25,555 प्राप्त भएको छ। नवीन चौलागाई अभियन्ता हुनुहुन्छ, मण्डनदेवपुर नगरपालिका 8 ढाइटार काभ्रे, हाल दक्षिण कोरियामा रहनुभएको, रु 50,000 प्राप्त भएको छ। देवलाल तिमिल सिन्हा अभियन्ता हुनुहुन्छ, चौरी देउराली गाउँपालिका 4 काभ्रे, रु 25,555 प्राप्त भएको छ। काशीनाथ रिमाल अभियन्ता हुनुहुन्छ, तारकेश्वर 3 नुवाकोट, रु 25,000 प्राप्त भएको छ। लक्ष्मी सापकोटा अभियन्ता हुनुहुन्छ, मण्डनदेवपुर नगरपालिका 4 काभ्रे प्लान्चोक, रु 10,000 प्राप्त भएको छ। अमरबहादुर दर्लानी अभियन्ता हुनुहुन्छ, रम्बा गाउँपालिका 4 रानीबास पाल्पा, रु 32,497 प्राप्त भएको छ। प्रेम ओस्ती अभियन्ता हुनुहुन्छ, सिरान्चोक गाउँपालिका 6 गोर्खा, हाल दक्षिण कोरिया, रु 50,000 प्राप्त भएको छ। त्यसै गरी सरस्वती राई अभियन्ता हुनुहुन्छ, सुनापति गाउँपालिका 4 रामेछाप, रु 11,111 प्राप्त भएको छ। खिलबहादुर खड्का ज्येष्ठ अभियन्ता हुनुहुन्छ, काठमाडौँ नगरपालिका 4 विशाल नगर, रु 26,100 प्राप्त भएको छ। नेत्र पौडेल अभियन्ता हुनुहुन्छ, अर्जुन चौपारी 6 दरौँ स्याङ्जा, रु 30,000 प्राप्त भएको छ। प्रसन्न थापा सागा भक्तपुर, रु 5600 प्राप्त भएको छ। रुद्रप्रसाद नेपाल झुम्का सुनसरी, रु 1000 प्राप्त भएको छ। गोविन्द गौतम अभियन्ता हुनुहुन्छ, पाँचखाल नगरपालिका 10 नयाँ गाउँ काभ्रे, रु 25,000 प्राप्त भएको छ। प्रशान्त गौतम अभियन्ता हुनुहुन्छ, पाँचखाल नगरपालिका 10 काभ्रे, रु 25,000 प्राप्त भएको छ। कृष्ण राई कमल अभियन्ता हुनुहुन्छ, इटरी उपमहानगरपालिका 17 सुनसरी, रु 25,000 प्राप्त भएको छ। अमर भट्ट सहयोगी हुनुहुन्छ, बेलडाँडी कञ्चनपुर, रु 5100 प्राप्त भएको छ। गङ्गासागर शर्मा अभियन्ता हुनुहुन्छ, भानु नगरपालिका 10 चोक चिसापानी तनहुँ, हाल दक्षिण कोरियामा रहनुभएको, 1,11,111 प्राप्त भएको छ। रेशमलाल ढकाल अभियन्ता हुनुहुन्छ, आदिखोला गाउँपालिका 1 पञ्चमुल, रु 10,000 प्राप्त भएको छ। टिकामाया गौतम चौरी देउराली गाउँपालिका 4 काभ्रे, रु 2,000 प्राप्त भएको छ। पूर्ण कुमार सिन्था 5 खपन 1 सङ्खुवा सभाको हुनुहुन्छ, रु 1015 प्राप्त भएको छ। सन्तोष गौतम अभियन्ता हुनुहुन्छ, चौरी देउराली गाउँपालिका 5 काभ्रे, रु 49,610 प्राप्त भएको छ। केशु चौलागाई रामेछाप उहाँ अभियन्ता हुनुहुन्छ, दोरम्बा गाउँपालिका 6 लखनपुर, उहाँले रु 10 लाख सङ्कलन गरेर दिने घोषणा गर्नुभएको छ। अभियन्ता हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। घोषणा गरेको रकम चाँडो उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु, अन्यथा नलिनु होला, मेरो कामै हो। पूर्णबहादुर खड्का अभियन्ता हुनुहुन्छ, लिखु गाउँपालिका 4 ओखलढुङ्गा, रु 25,000 प्राप्त भएको छ। रामकुमार बस्नेत अभियन्ता हुनुहुन्छ, लिखु गाउँपालिका 4 ओखलढुङ्गा, रु 11,111 प्राप्त भएको छ। मिना उप्रेती अभियन्ता हुनुहुन्छ, भीमफेदी गाउँपालिका 9 मकवानपुरबाट रु 10,100 प्राप्त भएको छ। दिदी बहिनी महिला समूह चाबेल काठमाडौँबाट रु 5,555 प्राप्त भएको छ। बोधबहादुर चौलागाई अभियन्ता हुनुहुन्छ, सुनापति गाउँपालिका 1 रामेछाप, रु 10,100 प्राप्त भएको छ। झलक प्रसाद पौडेल मण्डनदेवपुर नगरपालिका 8 ढाइटार काभ्रेको हुनुहुन्छ, रु 20,000 प्राप्त भएको छ।
शिवप्रसाद भट्ट अभियन्ता हुनुहुन्छ, किस्पाङ गाउँपालिका 3 नुवाकोट, हाल दक्षिण कोरिया, रु 50,000 प्राप्त भएको छ। धरती कल्पना राई हुनुहुन्छ, अभियन्ता, भीमेश्वर नगरपालिका 8 दोलखा, हाल दक्षिण कोरियामा हुनुहुन्छ, रु 51,000 प्राप्त भएको छ। राजन घतानी हुनुहुन्छ, अभियन्ता, किस्पाङ गाउँपालिका 3 नुवाकोट, रु 20,555 प्राप्त भएको छ। लक्ष्मण लम्साल हुनुहुन्छ, प्रदेश नम्बर 3 को प्रदेश सभा सदस्य हुनुहुन्छ माननीय, उहाँले रु 25,000 सहयोग गर्नुभएको छ। बुद्ध गौतम अभियन्ता हुनुहुन्छ, दोरम्बा गाउँपालिका 6 रामेछाप, रु 1 लाख सहयोग प्राप्त भएको छ। पुष्पराज लामिछाने सहयोगी हुनुहुन्छ, रु 5,000 प्राप्त भएको छ। गोविन्द प्रसाद गौतम अभियन्ता हुनुहुन्छ, सुनापति गाउँपालिका 1 रामेछाप, रु 5,000 प्राप्त भएको छ। लक्ष्मी गिरी सहयोगी धनकुटा, रु 2,000 प्राप्त भएको छ। जोन श्रेष्ठ सिन्धुपाल्चोक, रु 2,000 प्राप्त भएको छ। यसै गरी विभिन्न अभियन्ता तथा विभिन्न सहयोगदाताहरूले आज हाम्रो हेल्प डेस्कमा रहनुभएका अभियन्ता शिव भक्ति सरलाई सहयोग गर्नुभएको पनि जानकारीहरू प्राप्त भइरहेको छ। तपाईँहरूको नामावली अहिले मैले पढ्न सकिनँ, त्यसको लागि माफ गर्नुहोला र यसपछि तपाईँहरूको अभिलेख र शिलालेखहरू स्वर्णिम अक्षरमा लेखिनेछ र सम्पूर्ण पारदर्शी रहनेछ। 1 रुपैयाँको पनि कहिल्यै हिनामिना हुने छैन। सेवक नेपालमा 1 रुपैयाँको पनि तलमाथि भएको दिन त्यो हाम्रो मृत्युको दिन हुनेछ। र म के भन्न चाहन्छु भने आज म एकैजनालाई 10 लाख 1 करोड र करोडौँ रुपियाँ सहयोग गर्नुहोस् पनि भन्दिनँ। हुन त 5 करोड लाग्छ। काभ्रेको मण्डन देउपुरमा बन्न गइरहेको उक्त बृहत बाल आश्रम निर्माणको निम्ति रु 5 करोड लागत लाग्ने इस्टिमेसन हामीसँग रहेको छ। र त्यसै गरी हामी यस अभियान सम्पन्न भइसकेपछि, काभ्रेमा बनिसकेपछि अर्को प्रोजेक्ट हामी अन्य प्रदेशमा पनि जानेछौँ। सम्पूर्ण प्रदेशमा जाने हाम्रो लक्ष्य पनि रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र त्यसको लागि हामी एकैजनाले लाखौँ र करोडौँ सहयोग गर्नुहोस् भन्दैनौँ। तर आज म के अनुरोध गर्न चाहन्छु भने जसरी योभन्दा पहिला विभिन्न अभियानहरूमा मैले पनि सयौँ अभियानहरू सञ्चालन गरेको छु विभिन्न सामाजिक अभियानहरूको दौरानमा, र देश तथा विदेशमा रहनुभएका धेरै परोपकारी नेपाली मनहरूले सहयोग गर्दै आउनुभएको छ, खुल्ला रूपमा सहयोग गर्नुभएको छ, जसरी मन खोलेर सहयोग गर्नुभएको छ, गर्दै आइरहनु भएको छ र गर्दै आइरहनु भएको थियो। त्यसै गरी यस पवित्र अभियानमा तपाईँहरूले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण असल मानवीय हृदय हुनुभएका नेपाली मनहरूले थोरै थोरै आफूले जति सकिन्छ भनिन्छ, एक थुकी सुकी हजार थुकी नदी भने जस्तै हजारौँ होइन लाखौँ व्यक्तिहरूले 10-10 रुपियाँ र 100-100 रुपियाँ मात्रै सहयोग गर्दा पनि हामीले करोडौँ रुपियाँ उठाउन सक्छौँ। र यो लाखौँ नेपाली मनहरूसम्म मेरो अनुरोध पुगोस्, तपाईँहरू सबैले हामी सेवक नेपालको यो अनुरोधलाई विश्वभरि छरिएर रहनुभएका परोपकारी नेपालीहरूको मनमुटुसम्म पुर्याइदिनु हुन पत्रकार मित्रहरू र सोसल मिडिया चलाउनु हुने सम्पूर्ण अभियन्ताहरू, सम्पूर्ण साथीहरू, सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अभियन्ता र सहयोगदाताहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै अहिलेसम्म सहयोग गर्नुभएका सम्पूर्ण अभियन्ता, सम्पूर्ण सहयोगीहरूलाई विशेष धन्यवाद दिँदै थोरै दुःख व्यक्त गर्न चाहन्छु। सबैभन्दा धेरै अभियन्ता रहेको सेवक नेपालमा आज मैले लगभग 50% मात्रै नाम उच्चारण गर्दा केही दुःख त मलाई पनि लागेको छ, मनमा पीडा त छ, तर पनि सेवक नेपालमा सबैजना दिन मात्रै आउनुभएको कुरा सगर्भ सर्वविदित भएकोले गर्दाखेरि सहयोगबाट कोही पनि छुट्ने छैन भन्ने मलाई पूर्ण विश्वास छ। सेवक नेपाललाई पूर्ण विश्वास छ, सबैको सहयोग र साथको आवश्यकता छ, सबैले साथ दिनुहुनेछ भन्ने विश्वासका साथ अनुरोध गर्दै यस दौरानमा हुन गएका केही कमी कमजोरी र त्रुटिहरूप्रति क्षमा याचना गर्दै र आगामी दिनहरूमा तपाईँहरू सबैको साथ रहने विश्वासका साथ तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउँदछु। हवस् त, जय सेवक नेपाल, जय देश मातृभूमि।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू, साथै सामाजिक भावना, सामाजिक मन बोकेर उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक मनहरूमा मेरो हार्दिक नमस्कार छ। म मेरो कल्पना फाउन्डेसन नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्दछु। सर्वप्रथम त यो सेवक नेपालको पाँचौँ वार्षिक साधारण सभा को उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र पछि बिर्सिन सक्छु, म सुरुमै भन्छु, नयाँ बन्ने कार्य समितिको लागि पनि उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। र म धेरै खुसी छु। मेरो पनि उद्देश्य यस्तै बालबालिकाको क्षेत्रमा काम गर्ने भएकोले हामीले कल्पना फाउन्डेसन नेपाल स्थापना गरेर विपन्न वर्गका बालबालिकाहरू र सडकमा फालिएका बालबालिकाहरूको पठन पाठनको क्षेत्रमा काम गर्दै आइरहेका थियौँ। मैले अकस्मात यो संस्थाको नाम सुन्न पुगेँ, म धेरै हर्षित छु र मलाई यहाँ एकजना भाइ हाम्रो नवल भाइले बोलाउनु भयो यहाँ भाइले, र म यहाँ आज यो कार्यक्रममा उपस्थित हुन पाएँ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस संस्थाले जुन कार्य गर्न गइरहेको छ, विपन्न वर्गका अनाथ जुन सडकमा फालिएका बालबालिकाहरूको लागि एउटा अभिभावक बनेर उनीहरूको सुन्दर भविष्यको शिक्षा दीक्षा र सुरक्षित जीवनको जुन एउटा जिम्मा लिएर अभिभावक बन्ने हेतुले जुन स्थापना भएको छ सेवक नेपाल, यो अझै धेरै उचाइमा पुगोस्। यसले तमाम कुना काप्चामा रहेका बालबालिकाहरूले एउटा सुरक्षित ठाउँ पाउन्। यो संस्थाले धेरै धेरै उन्नति प्रगति गरोस्, मेरा लाखौँ लाख शुभकामना दिन्छु। र हाम्रो एकले थुकी सुकी सयौँले थुकी नदी भने जस्तै हाम्रो उद्देश्य एउटै हो। देशले हामीलाई के दियो भन्नुभन्दा पनि हामीले देशलाई के दियौँ भन्ने मनसायले हामी मानव भएर जन्म लिइसकेपछि अरूको लागि बाँच्नुपर्छ भन्ने मेरो नितान्त मेरो आफ्नो सिद्धान्त छ। आफ्नो लागि त जनावरले पनि बाँचेकै हुन्छ, गरेकै हुन्छ। त्यहाँ खुसी मिल्छ, आत्मसन्तुष्टि मिल्छ जब हामीले अरूको आँसु पुस्न सकिन्छ, अरूको मुहारमा खुसी ल्याउन सकिन्छ। हामी सबैको उद्देश्य यो संस्था समितिहरू, यो सेवक नेपालको उद्देश्य र हाम्रो संस्थाको उद्देश्य एउटै रहेको हुनाले हामी आगामी दिनहरूमा मिलेर अगाडि बढ्नेछौँ भन्ने मैले पनि अहिले यहाँ वचन दिइरहेको छु। हाम्रो फाउन्डेसनले पनि बालबालिकाको लागि आश्रम बनाउने योजना थियो, तर आज म यो कार्यक्रममा आइसकेपछि मेरो मनले अब म त्यहाँ आश्रम बनाउँदिनँ। हामीले जति सकिन्छ जे सकिन्छ सेवक नेपालमै मिलेर हामी सबै हातमा हात साथमा साथ मिलेर अगाडि बढ्नेछौँ। यहाँ एक दुईले भन्दा पनि हामी सबैजना मिल्यौँ भने देशमा विकास हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। देशको विकास भयो भने मात्र भने हामी सबैको एउटा सपना पनि पुरा हुनेछ। समयको पनि ख्याल गर्नु पर्यो। मलाई सुरुमै बोलाउनु भयो, के के भनौँला भन्ने थियो, नर्भस पनि भइरहेको छु। उहाँहरू बोल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनु पर्यो। र यति भन्दै मेरो आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको पावन अवसरमा ग्यासमा सभापतिको आसन ग्रहण गरिरहनुभएका सभापति महोदय र यस कार्यक्रममा उपस्थित हुनुभएर कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु भएका हाम्रा अध्यक्ष महोदय, साथै विभिन्न सङ्घ संस्था र विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका र यस पवित्र सेवक नेपाल संस्थामा आबद्ध रहनुभएका हाम्रा सुरुवातदेखिका महान अभियन्ताज्यूहरू र ड्यासमा आसीन अतिथि महोदयहरू, आज यस पवित्र कार्य साथै यहाँहरूको एउटा वार्षिक साधारण सभा तथा अधिवेशनको पहिलो सत्रमा मलाई पनि हाम्रो यस सृजनशील इन्भेस्टमेन्ट प्रणालीको तर्फबाट म त्यस संस्थामा सल्लाहकारमा छु र त्यस संस्थाको सल्लाहकार र यस आजको यहाँको सभामा अतिथिको आसन ग्रहण गरिदिनु भएकोमा यहाँहरूलाई पूर्ण आभारी र यहाँहरूमाथि विशेष धन्यवाद दिँदै केही शब्द राखिदिनु समय दिनुभएकोमा नि यहाँहरूलाई पूर्ण आभारी भएको छु। र यहाँहरूको संस्थाको बारेमा मलाई पनि केही ज्ञान छ, किनभने हाम्रो सृजनशील इन्भेस्टमेन्ट प्रणालीका अध्यक्ष महोदय हुनुहुन्छ हाम्रो यज्ञ चौलागाई होइन, यज्ञ प्रसाद चौलागाईज्यू र हाम्रो सदस्य हुनुहुन्छ देवलाल तिमाल सिन्हाज्यू, साथै विभिन्न हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि नजिक रहेर यस सेवक नेपालको बारेमा मलाई पनि बेला बेलामा यो संस्थामा लाग्नुपर्छ, यो संस्थामा अगाडि बढ्नुपर्छ, सडकमा रहेका तथा विभिन्न विपन्न बालबालिकाको चाहिँ उद्धारको सिलसिलामा यहाँहरूले जुन पवित्र काम अगाडि बढाउनु भएको छ, यहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र साथै यहाँहरूको आउँदै गरेको अब दोस्रो सत्र बन्द सत्र छ, बन्द सत्रमा नै यहाँहरूको जुन पुरानो कार्य समितिलाई भङ्ग गरेर नयाँ कार्य समिति चयन गर्ने भन्ने पनि मैले बुझेको छु। जो सुरुदेखि लाग्नु भएको छ यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आउने कार्य समितिलाई पनि मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो सृजनशील इन्भेस्टमेन्ट प्रणालीको तर्फबाट विशेष विशेष धन्यवाद र यहाँहरूको उन्नति प्रगति र यहाँहरूले चालेका कदमप्रति एकदम शुभकामना दिन चाहन्छु। साथै यस पवित्र कार्यमा मैले पनि मेरो आफ्नो तर्फबाट म पनि हिजो द्वन्द्वकालमा पनि एउटा पीडित परिवारको सदस्य हुँ, किनभने विशेष कारणवश मेरो पनि पढ्दा पढ्दै गरेको एकजना बहिनी काभ्रे जिल्ला गोठपानी गाविसमा हाम्रो स्थायी वासस्थान थियो। बसाइँ सराई गर्ने क्रममा हामी काठमाडौँ बसाइँ सराई गर्न आयौँ। मेरो बहिनी एसएलसी पास आउट हुनलाई केही समय बाँकी थियो र सरस्वती माध्यमिक विद्यालय यहाँहरू कतिलाई जानकारी पनि छ होला, मेरो बहिनी 9 कक्षामा पढ्दा पढ्दै मामा घरमा बसेर पढेको थियो। द्वन्द्वकालमा कहाँ कहाँ के घटना घट्यो थाहा भएन, मामाको घरमा चाहिँ आएर चाहिँ खाना खुवाए, माओवादीहरूले खाना खाएर चाहिँ फलाटेको चौकी ध्वस्त पारे भन्ने कुरामा बहिनीले मामाहरूलाई समातेर लगेको ठाउँमा मेरो बहिनी खाना पुर्याउन जाँदाखेरि चाहिँ जुन विभिन्न यातना दिएर चाहिँ अहिले जुन चौरी देउराली गाउँपालिका भएको स्थानमा मेरो मामाको छोरा कुमार चौलागाई र उहाँ टिको लाउन जानुभएको हो, आफ्नो दिदीको हातबाट तिहारको टिको लगाउन जानुभएको। मेरो बहिनी पढ्दा पढ्दै त्यहाँ चाहिँ मुठभेड देखाई 2-4 दिन थुनामा राखेर विभिन्न यातना दिएर मुठभेडमा पारी जुन राज्यको तर्फबाट मार्ने काम भयो, त्यसको लागि यहाँहरूलाई जति थाहा छ। म पनि अहिले गर्वको साथ के भन्छु भने कुनै पार्टीमा अब भोट दिन्छु होला, मेरो आफ्नो स्वाभाविक भोट, मैले अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको छैन, मैले राम्रो मान्छेलाई छान्ने अवसर लिन्छु होला। त्यसमाथि मेरो बहिनी पनि अहिलेसम्म कुनै पार्टीमा आबद्ध नभएको र कुमार चौलागाई भन्ने पनि एकजना बिचरा ड्राइभिङ काम गरेर पेसा व्यवसाय गरेर बसेको मान्छेलाई त्यसरी मृत्युको मुखमा पुर्याएर चाहिँ एकदम दुःखद घटना घट्न गएको छ। र यस अनाथ संस्थालाई म पनि एउटा सानो घोषणा गर्न गइरहेको छु मेरो बहिनीको नामबाट। र मैले आफू बहिनी पढेको स्कुलमा पनि केही रकम जम्मा पारेर मैले यस्तै अनाथ पढ्न नसक्ने बालबालिकालाई मैले केही रकम दिएको छु। एउटा हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर छ कोठाटारमा, त्यहाँ पनि मैले बहिनीको नाममा एउटा संस्था खडा गरेर केही सहयोग गर्ने मौका पाएको थिएँ। र हाम्रो एउटा गुठी संस्था छ, गुठीमा पनि मैले केही रकम जम्मा गरेर केही सहयोग गर्ने मौका मिलेको थियो। र आज गर्वको साथ भन्छु, मेरो बहिनी त मैले पाउँदिनँ, अब भगवानको लीला भगवानलाई मैले जिम्मा दिएको छु, किनभने मेरो बहिनीको गल्ती थियो भने त बहिनीले सजाय भोग्नै पर्छ। र अनाहकमा जसले मेरो बहिनीलाई कुनै छानबिनै नगरिकन त्यो हालतमा पुर्यायो, त्यसको लागि म यति दुखी छु कि भगवानलाई म मान्छु, कृपया भगवानलाई म पशुपतिनाथलाई के माग्छु भने मेरो बहिनीको गल्ती थियो भने उहाँले सजाय पाएको मलाई एकदम गर्व छ। यदि थिएन भने जसले मेरो बहिनीलाई त्यो हालतमा गर्यो त्यस्तालाई साँच्चै भन्दाखेरि भगवानले नै सजाय दिनुहुनेछ भन्ने मैले आशा गर्दै यस पवित्र सेवक नेपालको चाहिँ यस विशेष साधारण सभामा मैले मेरो बहिनीको कुमार सरला संस्था, किनभने मेरो मामाको छोरा हो, उहाँको पनि मैले कहिल्यै नाम छुटाउन गएको छैन। एउटै च्यान बनाएर जुन हत्या भयो त्यतिखेर यहाँहरूलाई सबैलाई थाहा छ, ढाडखड्का भन्ज्याङमा मुठभेड गराई मारेको हो मेरो बहिनी। र अहिले हाल म पेसा व्यवसायले यहाँहरूलाई भन्नै पर्छ, यति कुरा भनिसकेपछि म निर्माण व्यवसायी हुँ, म निर्माण व्यवसाय क्षेत्रमा आबद्ध छु। काठमाडौँ निर्माण व्यवसायी सङ्घको वर्तमान कार्य समिति सदस्य पनि छु र विभिन्न गुठी संस्थामा सल्लाहकार छु। र यस्तै सामाजिक क्षेत्रमा जहाँबाट जसले मलाई केही म मेरो तर्फबाट केही सहयोगको आशा गर्नुभएछ, मैले कहिल्यै खाली हात फर्काउने गरेको छैन। यहाँलाई एकदम विश्वस्त गर्न चाहन्छु। र आज यस पवित्र दिन सम्झिएको छु मैले। यस पवित्र दिनमा मेरो कुमार सरला सरला चाहिँ मैले अलि मलाई गाह्रो भयो बोल्नलाई, किनभने बहिनीको नाम मैले त्यति लिन चाहदिनँ थिएँ। आज विडम्बना यहाँहरू मेरो आफ्नै क्षेत्रको आदरणीय मुमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र मैले भन्न गएँ। क्षमा माग्दछु, किनभने नितान्त मेरो बहिनी र त्यो दाईको केही दोषै थिएन। कुनै दिन उहाँहरूले कुनै पार्टीमा आबद्ध भएको मान्छे होइन, जसले भोट हाल्ने अवसर पनि पाएको थिएन। र उहाँहरूको नामबाट मैले आज यस यहाँहरूको पवित्र संस्थामा म निर्माण व्यवसायीको क्षेत्रमा आबद्ध भएको नाताले मैले 2-2 हजार लिटर ट्याङ्की दुई थान कति पर्छ एमाउन्ट, एउटा ट्याङ्कीमा 2000 लिटर अथवा एउटै सिँगै पाइन्छ भने 4000 लिटरको खानेपानीको ट्याङ्की यहाँहरूको चाहिँ जुन भवन निर्माण हुँदैछ त्यस संस्थालाई मैले चाहिँ यहाँहरूलाई आवश्यक परेको खण्डमा नोट गरेर राखिदिनु होला कृपया, किनभने मैले आज घोषणा गरेको छु यहाँहरूको छेउमा 4000 पानी आँट्ने खानेपानीको ट्याङ्की यहाँहरूको जुन अनाथ बालबालिकाहरूलाई भोलि पानी खुवाउनलाई एकदम सहज हुनेछ।
बाल सचेतना केन्द्र नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवक नेपालले पाँचौं वर्ष पार गर्न सफल भएकोमा सर्वप्रथम बाल सचेतना केन्द्र नेपालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहँदछु। हामी सेवक नेपालको जस्तै बाल सचेतना केन्द्र नेपाल पनि एउटा अभियन्तामा छ। जीवनमा केही गरौँ, जो दुखी छन्, जो गरिब छन्, जो अनाथ छन्, उनीहरूको लागि त केही गरौँ भन्ने एउटा अभिप्रायले बाल सचेतना केन्द्र नेपालले पनि सेवक नेपालको जस्तै एउटा अभियन्ता चलाइरहेको छ। बाल सचेतना केन्द्र नेपालले अहिलेसम्म 102 जना बालबच्चाहरूलाई बोनस राखेर पढाइदिएको छ निःशुल्क रूपमा। 55 जना 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सुगर, बात, दम र नसाको निःशुल्क रूपमा चाहिँ वार्षिक रूपमा औषधि खुवाउँदै आइरहेको छ। बाल सचेतना केन्द्र नेपालको मैले अलिकति परिचय दिन चाहेँ। बाल सचेतना केन्द्र नेपालले 25वटा जिल्लाका विद्यालयबाट जान वञ्चित भएका बालबच्चाहरूलाई 93 जना बालबच्चाहरूलाई वार्षिक रूपमा चाहिँ छात्रवृत्तिहरू उपलब्ध गराइदिएको छ। त्यसै गरी हाम्रो बाल सचेतना केन्द्र नेपालले वार्षिक रूपमा 100 जना दिदीबहिनीहरूलाई सिप, जो दिदीबहिनीहरू विविध कारणले पछाडि पर्नुभएको छ, उहाँहरूमा सिप नभएर हरेक किसिमले पछाडि पर्नु भएको छ, त्यस्ता दिदीबहिनीहरूलाई हामीहरूले सिपको माध्यमबाट एउटा आत्मनिर्भरता बनाउने कामहरू गरिरहेका छौँ। मलाई आज खुसी लागेको छ, सेवक नेपालले बालबालिकाहरूलाई, जो विपन्न बालबच्चाहरूलाई, जसका आमा बाउ छैनन्, जो विपन्न छन्, जो गरिब छन्, जो अनाथ छन्, त्यस्ता बालबच्चाहरूको लागि आफ्नै भवन निर्माण गरेर आफ्नै स्रोत र साधनले सम्पूर्ण मन भएका नेपाली दाजुभाइहरू चाहे नेपालमा रहेका हुन्, चाहे विदेशमा रहेका हुन्, चाहे जहाँसुकै जुनसुकै कुनामा रहेका हुन्, त्यस्ता दिदी बहिनी दाजुभाइहरूको एउटा सहयोग सानोतिनो स्रोत र साधनले सेवक नेपालले आज जुन अभियान गरेको छ, यसलाई बाल सचेतना केन्द्र नेपालको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहँदछौँ। मैले यहाँ देखिरहेको छु, हामी जस्तै यौवन साथीहरू हुनुहुन्छ, तपाईँहरू जोस छ, जाँगर छ, बाटोमा आगोको ज्वाला भेटिए पनि यात्रीले आखिरी तर्नै पर्छ। मृत्यु त स्वाभाविक घटना हो, मान्छेले एक दिन अवश्य मर्नै पर्छ।
शान्ति त क्रान्तिको लागि हो, जसको कुनै आकार हुन्न, अल्छी र कार्यले सपना कहिल्यै साकार हुन्न। तब त साथी हो क्रान्ति नगरी पाइँदैन शान्ति। मलाई दुःख लाग्यो, अघि एकजना हाम्रो वक्ताज्यूले आफ्नो द्वन्द्वकालको कथा अनि व्यथा यहाँ पोख्दा पोख्दै उहाँ भावुक हुनुभयो। हो, बाल सचेतना केन्द्र नेपाल भन्दा अगाडि असहाय अपाङ्ग बालबालिका नेपाल भन्ने संस्था थियो। म जीवितै छु बाबुराम फयाल। बाल सचेतना केन्द्र नेपाललाई नामबाट माओवादी द्वन्द्वकालको चाहिँ एउटा चाहिँ आर्थिक स्रोत चाहिँ सञ्चालन गरियो भनेर चाहिँ मलाई नेपाल सरकारको आर्मीले लगेर चाहिँ 18 महिना आँखामा पट्टी बाँधेर मैले राखेका 70 जना बालबच्चाहरूको विचलन बनाएर मलाई एउटा तहस महस पारियो। म सेवक नेपालज्यूहरूलाई पनि यही भन्न चाहन्छु, यदि सेवक नेपालमा केही सेवा गर्ने भावना बोकेर आउनुभएको छ भने खुल्ला दिई बोकेर आउनुहोस्, आत्मा स्वच्छ राख्नुहोस्, पद प्रतिष्ठा र मान मर्यादा कसैले पनि नखोज्नुहोस्। जब हामी पद खोज्छौँ, जब प्रतिष्ठा खोज्छौँ, जब हामी अलिकति सानो सानो कुराहरूमा पनि गम्भीर हुँदैनौँ भने सेवक नेपालले एउटा अभियान त चलाएको छ, जुन उसले लक्ष्य लिएको छ त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। बाल सचेतना केन्द्र नेपालले सेवक नेपालले थालेको जुन काम छ, जुन योजना छ, यसलाई कसरी पारदर्शी बनाएर लान्छ त्यो कुरामा अलिकति विज्ञहरूलाई पनि अलिकति साथ दिएर भगवान भनेका को हुन् त भन्दा सेवक नेपालले एउटा कुरो के बुझ्नुपर्छ भने भगवान भनेका दाता हुन्। दाताहरूलाई प्रष्ट रूपमा के कति आम्दानी भयो, के कति खर्च भयो त्यो प्रष्ट रूपमा राखिदिनुपर्छ। उहाँहरूकै अगाडि तपाईँहरूले दिनुभएको दानले हामीले यो यो कामहरू गऱ्यौँ, यो ठाउँमा हामीले खर्च गऱ्यौँ भनेर प्रष्ट रूपमा देखाइदिएर सेवक नेपाल अगाडि बढ्यो भने मलाई लाग्छ यो अभियान विश्वभरि नै फैलिनेछ, फैलियोस् नि भन्ने कामना म व्यक्तिगत तर्फबाट गरिदिन चाहँदछु। मैले अघि नै भने एउटा कविताको सारांश, म लाग्दछु म गर्दछु मात्रै भनेर हुँदैन, त्यहाँ सङ्घर्ष गर्नुपर्छ, धैर्यता पनि हुनुपर्छ, नम्रता पनि हुनुपर्छ, सहनशीलता पनि हुनुपर्छ। त्यसै सामाजिक कार्यकर्ता हुन सकिँदैन। सामाजिक कार्यकर्ताको लागि मैले त यहाँ यति दान दिएको थियो, म पनि त सिनियर मान्छे हो नि भनेर कहिल्यै पनि भन्नु हुँदैन। त्यो कहिल्यै समाजसेवी हुन सक्दैन। स्वच्छ मन स्वच्छ भावनाले जब सेवा गर्यौँ भने हामीहरूले अवश्य पनि एउटा लक्ष्यमा हामी पुग्न सक्दछौँ र त्यो पुरा पनि गर्न सक्दछौँ। सेवक नेपालले थालेको अभियानलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट रहोस् वा संस्थागत तर्फबाट रहोस्, कुनै समयमा हाम्रो एउटा संस्थागत तर्फबाट होस् वा व्यक्तिगत तर्फबाट हामी यो अभियानलाई एउटा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। त्यसै गरी पाँचौँ वार्षिक साधारण सभा, सेवक नेपालको पाँचौँ साधारण सभामा जे जस्तो किसिमले दुःख कष्ट हन्डर खाएर हरेकजनासँग हात पछारेर आज यहाँसम्म ल्याउन सफल हुनुभएकोमा आयोजकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै अब तेस्रो अधिवेशनबाट चुनिने हुने जुन कार्य समितिमा आउनुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई सेवक नेपालले थालेको एउटा अभियान नटुङ्गिउन्जेलीसम्म एकताबद्ध भएर सबैजना जुटेर, फुटेर होइन जुटेर तपाईँहरू अघि बढ्नुभयो भने सेवक नेपाललाई हामीहरू सबैले धन्यवाद दिनेछौँ। त्यतिखेर मात्रै सेवक नेपालमा रहेको तपाईँहरूले पनि गौरव गर्नुहुनेछ।
म लक्ष्मी ओलीको तर्फबाट र मेरो संस्था काठमाडौँ निम्न व्यापारी सङ्घ भृकुटी मण्डपको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो महान कार्यलाई, सेवा जस्तो पवित्र कार्यलाई अगाडि बढाउनको निम्ति आवश्यक पर्ने यो संस्थाको साधारण सभा र सम्मेलन जस्तो गरिमामय समारोहमा तपाईहरू आदरणीय सामाजिक अभियन्ताहरूको यो जमघटमा, यो ऐतिहासिक थलोमा मलाई जोड्ने र यो अवसर प्रदान गर्ने आयोजक साथीहरू र साथै मेरो प्रिय भाइ काशीनाथ रिमालप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय सहभागी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, समय असाध्यै थोर छ, 11 बज्न लागेको छ। हाम्रा अनुहारहरू मलिन हुँदै गएका छन्, बिहानको चिया बिस्कुटले छोड्दै गएको अनुभूति हामीले गरेका छौँ। मलाई पनि त्यस्तो लाग्दैछ। त्यसो भए हुँदाखेरि सामाजिक अभियन्ताका चर्चित व्यक्तित्वहरूले सम्बोधन गर्न बाँकी छ, उहाँहरूको सम्बोधन सुन्न मैले पनि जरुरी छ। त्यसो भए हुँदाखेरि म लामो समय लिन्न। अब मौकामा भाषण गर्नुपर्दा लामा लामा भाषण गर्ने अभ्यास हामी सबैले गरेका छौँ, त्यस्तो बानी मेरै पनि परेको हुनसक्छ। तर म छोटोमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज समाज सेवाको नाममा डलरका खेती गर्ने एनजिओ आइएनजिओका नाममा ठुला ठुला पाँच तारे चार तारे होटलमा बसेर चाहिँ विदेशीहरूको सहयोगमा मोजमस्ती गर्ने र समाजसेवा र समाजसेवीको पगरी गुथ्नेहरू एक थरी समाजसेवी छन् हाम्रो मुलुकमा भने अर्को थरी समाजसेवामा क्रियाशील सङ्घ संस्था र व्यक्तिहरू यहाँहरू जस्तो हुनुहुन्छ, जसले विदेशमा श्रम बेच्दै गर्दा होस्, स्वदेशमा जिउनको निम्ति बाँच्नको निम्ति सङ्घर्ष गर्दै गर्दा होस्, त्यो बीचबाट समाज सेवाको क्षेत्रमा र खास गरेर सडकमा अलपत्र छोडिएका पारिएका बालबालिकाहरूको हितमा, संरक्षणमा उनीहरूलाई सबै हिसाबले अभिभावकत्व प्रदान गर्दै यो राष्ट्रको असल र सक्षम नागरिक बनाउनको निम्ति महान उद्देश्य राखेर जे अभियान तपाईहरूले थाल्नु भएको छ र यो अभियान अगाडि बढ्ने क्रममा छ। यसमा थुप्रै असल मन भएका समाज सेवाबाट राष्ट्रलाई समाजलाई केही दिउँ भन्ने मन भएका महानुभावहरू जोडिँदै जानुभएको छ। दुःखले आर्जेको आफू शारीरिक रूपले कमजोर भए पनि बाल आश्रमको निम्ति, बालबालिकाहरूको कल्याणको निम्ति, हितको निम्ति आफूले आर्जेको जमिन दान दिनेसम्म दानवीरहरू हाम्रा बीचमा हुनुहुन्छ। म उहाँ लगायत तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। साथै यो यहाँहरूको अभियान अगाडि बढोस्। मैले मेरो ठाउँबाट पुर्याउने सहयोगको निम्ति काशी भाइ, गोविन्द भाइ र यहाँहरूसँग हामी छलफल सल्लाह गर्नेछौँ र यहाँहरूले उद्घोष गरे जस्तो मनदेखि सहयोगको निम्ति जे प्रतिबद्धता जाहेर गरे जस्तो हामीले गर्नको निम्ति पनि म कोसिस गर्नेछु, म पहल गर्नेछु। आफैमा साधारण सभा विगतको कामको समीक्षाको निम्ति आयोजना गरिन्छ। आफैमा सम्मेलन साधारण सभाहरू भनेको आगामी कामको खाका कोर्नको निम्ति, योजना बनाउनको निम्ति आयोजना गरिन्छ र त्यसलाई कुशलतापूर्वक व्यवहारमा क्रियान्वयन गर्नको निम्ति, नेतृत्व निर्माणको निम्ति आयोजना गरिन्छ। यो दिशामा यहाँहरूको साधारण सभा सम्मेलनले सफलता पाओस्। धेरै धेरै शुभेच्छा शुभकामना भन्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सेवक नेपालमा आबद्ध अभियन्ताहरू र अन्य उपस्थित साथीहरू, सायद साथै भर्खरै उपस्थित भएर सेवक नेपालको अभियानमा अभियन्ता बन्न तयार भएर अभियन्ता बनिसक्नुभएका सम्पूर्ण अभियन्ता साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट, सेवक नेपालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सेवक नेपालको विषयमा धेरै जानकारी तपाईहरूले पाइसक्नु भएको छ। पूर्ववक्ता साथीहरूले यो कहाँबाट सुरु भयो, कसरी सुरु भयो, यसले के के कार्यहरू गरिरहेका छन् र आगामी दिनमा यसको लक्ष्य के छ, सेवक नेपालको के गर्दैछ भन्ने कुराहरू सम्पूर्ण विषयमा तपाईहरूले जानकारी पाइसक्नु भएको छ। त्यसैले हामीले यो सेवक नेपाललाई अरूभन्दा भिन्न ढङ्गले अन्य सङ्घ संस्थाहरूभन्दा आज हजारौँको सङ्ख्यामा सामाजिक सङ्घ संस्थाहरू क्रियाशील छन् नेपालमा। विभिन्न नाममा विभिन्न उद्देश्य अनुरूप सामाजिक सङ्घ संस्थाहरू क्रियाशील छन् र धेरै सामाजिक सङ्घ संस्थाहरूले एउटा उद्देश्य राख्छन् र उनीहरूले त्यो उद्देश्य प्राप्तिका निम्ति विभिन्न क्षेत्रहरूमा गुहार्ने, वैदेशिक सहयोगको नाममा डलरको खेती गर्ने, त्यसबाट आफ्नो निहित स्वार्थ पुरा गर्ने, व्यक्तिगत स्वार्थ पुरा गर्ने, अन्य स्वार्थहरू अभिप्रेरित भएर धेरै गतिविधि गर्ने सङ्घ संस्थाहरू अनगिन्ती छन्, धेरै छन् हाम्रो समाजमा। त्यसैले हामीले हाम्रो यो सेवक नेपाललाई त्योभन्दा भिन्न ढङ्गले, त्योभन्दा फरक ढङ्गले साँच्चै स्वार्थरहित भएर साँच्चै जुन उद्देश्य हामीले लिइरहेका छौँ त्यही उद्देश्यमा केन्द्रित रहेर त्यो उद्देश्य प्राप्तिका निम्ति हामी एउटा अभियान सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ?
म दिवाकर प्रसाद भण्डारीको तर्फबाट हजुरहरूलाई ओम श्री हरि शरणमको नमन टक्राउँछु। आज यो एक प्रकारको कुनै पनि संस्थाको वार्षिक साधारण सभा भन्ने बित्तिकै एउटा पर्वको रूपमा मनाइने गरिन्छ। यस सेवक संस्थाको बारेमा मलाई आदरणीय खेलबहादुर खड्काज्यू जसले बारम्बार मलाई केही न केही कुराहरू चाहिँ झकझकाइरहनु भएको थियो र मलाई पनि के आशा थियो भने म सेवक नेपालको कार्यक्रममा अरू कार्यक्रमहरूलाई छोट्याएरै भए पनि यो कार्यक्रममा जानुपर्छ भन्ने हेतुले पनि म यहाँ उपस्थित भएको छु। र एउटा कुरा यो संस्था मलाई मन परेको कारण एक दुईवटा कारणले रह्यो। यो संस्था कुनै पनि संस्थाको मिसन, भिजन, गोल तिनवटा क्लियर भएन भने संस्था अगाडि बढ्न सक्दैन। यो संस्थाको तिनैवटा कुराहरू क्लियर देखिएको छ। मिसन पनि राम्रो छ, भिजन राम्रो छ र गोल अत्यन्त राम्रो लाग्यो। र सुरुमा गरिब तथा अनाथ बालबालिका संरक्षण कोष हामीले एउटा सानो एउटा फन्ड तयार गरेर तीबाट चाहिँ सुरुवात गरौँ, सेवा गर्ने भन्ने भावनाले सञ्चालन भएको रहेछ। र अन्तिममा यसलाई एउटा सेवक नेपाल नामाकरण गरेर एउटा संस्था खोलिएको रहेछ। तमाम अहिले यहाँ पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गरिसक्नु भएको छ, अत्यन्त गहन कुराहरू गरिसक्नु भएको छ। यहाँ हजारौँ सामाजिक संस्थाहरू छन्। यो अनाथ असहाय बालबालिकाको लागि काम गर्ने हजारौँ सङ्घ संस्थाहरू नेपालमा छन्। म गोकर्णेश्वर नगरपालिकामा बस्ने भएको हुनाले त्यहाँ पनि अनेकौँ त्यो सुनौलो पाइला के के नाम गरेको विभिन्न सङ्घ संस्थाहरूमा कार्यक्रम हुन्छ, म गइराखेको हुन्छु। यहाँ मैले गोकर्णेश्वर नगरपालिकाको यहाँ अधिकृतज्यूलाई पनि यहाँ मैले फक्त देखिहालेँ, खुसी पनि लाग्यो। अहिले म गोकर्णेश्वर नगरपालिकामा एउटा धार्मिक समिति बनेको छ, म त्यो धार्मिक समितिको संयोजक पनि हो, नगर स्तरीय धार्मिक समितिको संयोजक र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र जो हाम्रो एउटा आध्यात्मिक संस्था छ, म त्यसको प्रमुख संरक्षक पनि हुँ। यहाँ मैले यत्रा भूमिका बाँच्दै गर्दा अरू सङ्घ संस्थाहरूले चाहिँ सरकारी रकमको खोजी बढी गरेको देखिन आएको छ। तर एउटा सेवक नेपाल यस्तो संस्था रहेछ, आफ्नो गोजीबाट आफ्नो परिश्रमको एक दाना, एउटा थोपा पसिनाको दाना बराबरको मूल्य यहाँ सबैले आफ्नो खल्तीबाट आफ्नो परिश्रमको फल चाहिँ यहाँ दिएर यो संस्था अगाडि बढेको देखि म अत्यन्त गौरवान्वित छु। र म आगामी दिनमा आदरणीय खिलबहादुर खड्का, यहाँ पार्वती खड्का, यहाँ सरस्वती, हाम्रो मिना उप्रेती हरूसँग म छलफल गरेर यो संस्थाको अभियन्ता अवश्यमेव म बन्नेछु। यसमा दुई मात्रै छैन। र कुनै पनि संस्था चल्नको लागि जस्तो हाम्रो एउटा थ्योरी छ, PODC भन्छ, त्यो थ्योरी क्लियर हामीले गर्दै जानुपर्छ। संस्था ठुलो भइसक्यो, किन भने संस्था ठुलो भइसकेपछि मेनी हेड्स मेनी माइन्ड्स भन्छ क्या, जति धेरै मान्छे भयो त्यति धेरै विचारहरू आउने भएको हुनाले पछिलाई अप्ठ्यारो नपर्ने गरी यो प्लानिङ, अपरेटिङ, डिरेक्टिङ र कन्ट्रोलिङ PODC, यो चाहिँ एकदम क्लियर भएर सुरुका दिनदेखि नै हामीले संस्थामा अगाडि लिएर जानुपर्छ भन्ने मेरो पनि बुझाइ छ। पछिका दिनमा कुनै किसिमको यो, किनभने अर्थ धेरै हुन लागिसक्यो, पैसा धेरै सङ्कलन हुन लागिसक्यो, हाम्रो कहीँ एउटा संरचना बनाउँदैछौँ, त्यो संरचनामा बालबालिकालाई राखेर हामीले सेवा गर्दैछौँ। यो यस्तो एउटा छाता सेवक नेपाल हो, सम्पूर्ण तमाम यो बालबालिका सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूलाई एउटा गाइडलाइनको रूपमा यसले मेजर एउटा एक्टिभिटिज, एउटा टास्क गरोस् भन्ने पनि मेरो शुभकामना छ। र हाम्रो अध्यात्ममा के भनिन्छ भने आफूले कमाएको 10% चाहिँ दान गर्नुपर्छ भनेर शास्त्रहरूमा उल्लेख छ। यदि त्यो 10% दान गरिएन भने कमाएको धन शुद्धिकरण हुँदैन, त्यो कहिल्यै टिकाउ हुँदैन रे। त्यसकारण पनि म तमाम साथीहरूलाई आफूले त गऱ्यौँ गऱ्यौँ, गर्नेवालाहरू यहाँ हजारौँ छन्, हाम्रो खोजी पुगेका छैन, त्यस्ता साथीहरूलाई पनि यो सेवक नेपालमा ल्याएर हामीले यो पवित्र काममा अगाडि बढाउन लाग्यौँ भने त्यही हो सबैभन्दा पुण्य कार्य नै त्यही हुनेछ। यो पनि म एउटा आग्रह गर्न चाहन्छु। र हजुरहरूलाई कतिको थाहा छ, भएभरको यहाँ सामाजिक काम गर्नुहोस्, आध्यात्मिक कुराहरू गर्नुहोस्, धार्मिक कुराहरू गर्नुहोस्, तर यदि परोपकार भएन भने त्यो सबै कुराहरू गौण भएर जानेछ, न्यून भएर जानेछ। किनकि पुराणमा एउटा उल्लेख छ, म हजुरहरूलाई निवेदन गर्छु, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18वटा पुराणको एउटै मात्र घोषणा के रहेछ भने, अरे मनुष्यहरू तपाईँहरू परोपकार गर्नुहोस्। कस्तोलाई परोपकार गर्ने? निडी पिपुललाई मात्र, निडी पिपुललाई मात्र परोपकार गर्नुहोस्, त्यसको पुण्य लाखौँ गुणा अरू अरू जति कर्म गर्नुहोस् त्योभन्दा लाखौँ गुणा चाहिँ त्यसको पुण्य अगाडि जानेछ भनेको छ। त्यसकारण पनि हामीले यो परोपकार काम गर्दैछौँ। यो सबैभन्दा ठुलो आत्मगौरव, आत्मसम्मान र आत्मअनुभूति र आत्मानुभव एउटा आनन्दको रूपमा चाहिँ लिने कुरा हो। र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको पनि एउटा मिसन रहेको छ। हामीले चाहिँ एउटा अलि भेग मिसन लिएका छौँ। नेपालभरिमा वृन्दावन, वृन्दावनभित्र ज्येष्ठ नागरिक आश्रम भनेर हामीले एउटा नारा लिएर 14 अञ्चल, अब 77 जिल्लै हामी यो अभियानमा लागेका छौँ। पहिला हामीले यो ज्येष्ठ नागरिकको एउटा मस्यौदा तयार गरिसकेका छौँ। भरे भोलि नै हामी त्यसको फ्लोर गर्न जाँदैछौँ। र बालबालिका सम्बन्धी कुरा हामी सेवक नेपालसँग सहकार्य गर्न अगाडि तयार हुनेछौँ। हामी तन मन धन सबै वचन सहितले चाहिँ हामी त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र सेवक नेपालसँग हर दम लागेर चाहिँ हामी काम गर्नेछौँ, बसौँ, टास्क गरौँ। मलाई नि एउटा सेवक नेपालले केही टास्क दियोस्, मैले नि कमसेकम सेवक नेपालसँग बसेर त्यो टास्क मैले पुरा गर्न पाऊँ। म नेतृत्ववर्गलाई यो पनि निवेदन गर्दछु। र आज हुँदै गइरहेको पदाधिकारी चयन जुन अधिवेशन रहेछ, अब पदाधिकारी ठुलो कुरो होइन, संस्थाहरूले मिसन ठुलो कुरो हो। यो मिसनमा अगाडि बढ्नलाई जो आउनुहुन्छ उहाँलाई अत्यन्त साधुवाद, धन्यवाद र बधाई दिँदै सम्पूर्ण अभियन्ताहरूलाई म हजुरहरूको चरण कमलमै नमन गर्दै म आफ्ना वचनहरू विश्राम गर्छु। हस्, धन्यवाद। ओम हरि शरण।
अनाथ बालबालिकाहरूको उद्धारको लागि निस्वार्थ भावनाले स्थापना गरिएको सेवक नेपाल जुन एउटा सामाजिक संस्था छ, यस संस्थाको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशन समारोहका आदरणीय अध्यक्ष एवं यस सामाजिक संस्था सेवक नेपालको अध्यक्षज्यू, यस समारोहमा उपस्थित सामाजिक क्षेत्रमा कार्यरत प्रमुख अतिथि आदरणीय विष्णु गौतम दाजु, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र सामाजिक क्षेत्रमा अग्रसर भएर सक्रिय भएर लामबद्ध हुनुभएका सम्पूर्ण अभियन्ता मित्रहरूमा स्वीकार्नुहोस् अभिवादन, नमस्कार। म यस सेवक नेपालको एउटा सामान्य शुभचिन्तक र सहयोगी मात्र हुँ, तर यो सेवक नेपालसँग म धेरै नजिक छु, भावनात्मक रूपमा पनि म धेरै नजिक छु, तर मैले आर्थिक रूपमा यो संस्थालाई सानो ठुलो केही पनि सहयोग गर्न सकेको छैन। त्यसैले म यहाँहरूलाई सर्वप्रथम के भन्न चाहन्छु भने म यो सेवक अनाथालयहरूसँग नजिक छु, त्यो पनि एउटा विशेष कारणले म नजिक हुन पुगेँ। भर्खरै मात्र हामी एउटा कार्यक्रममा एकजना अतिथिले बोल्ने क्रममा केही भावुक पनि भयौँ। म पनि त्यो विषयलाई यो अनाथ बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था भएको हुनाले थोरै मात्र जोड्न चाहेँ। तत्कालीन माओवादीले सञ्चालन गरेको समाज परिवर्तनको लागि सुरुवात गरेको 10 वर्ष जनयुद्धको क्रममा राज्य क्षेत्रबाट थुप्रै दमनहरू भए। ती दमनहरू यस्ता भए कि लाटा पनि मरे, लुला पनि मरे, राज्य पक्षबाट दमन गर्दा लङ्गडा पनि मरे। हाम्रो रामेछाप जिल्लामा एकजना लाटोला पनि मारिएको छ। त्यस्तै जो सरला अधिकारी कुमार चौलागाई, त्यति बेला म देउरालीमा 11 क्लासमा पढ्दै थिएँ, तर म राजनीतिमा लागेको थिएँ। म रामेछापको विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ। जुन घटना घट्यो त्यो घटनाभन्दा पछाडि केही समय अगाडि मात्रै संयोगवश मलाई केही सूचनाहरू आएको थियो र मैले त्यो कलेज केही दिन अगाडि मात्रै छोडेको थिएँ र म पनि यहाँसम्म आइपुगेँ संयोग त्यो घटनाबाट बचेर। त्यसै क्रममा मेरो दाजुलाई पनि एउटा कुनै युद्धमा अथवा लडाइँमा होइन, सबभन्दा पहिला काठमाडौँबाटै दुईजना दाईहरूलाई, जेठो कान्छो दुईजना दाईहरूलाई समातेर बेपत्ता बनायो। 6 महिनासम्म हामी युद्धमा नै थियौँ। त्यसपछि दाईहरू छुट्नुभयो 6 महिनापछि निकै ठुलो कसरतबाट र कान्छो दाई छुटेर गाउँ जानु मात्रै भएको थियो। घर परिवारसँग सामान्य भेटघाट राम्रोसँग हुन पनि नपाउँदै फेरि दाउरा बोकिरहेको अवस्थामा घर परिवारकै अगाडि गोली हानेर दाजुलाई मार्यो। दाजुका 4वटा बच्चा थिए, भाउजू लेखपढ पनि नगरेको एउटा असहाय खालको हुनुहुन्थ्यो। म युद्धमा थिएँ, ती 4वटा बच्चालाई बचाउने जिम्मेवारी पनि सँगै मैले बोकेको थिएँ। त्यसैले काठमाडौँमा रहेका थुप्रै बालगृहहरूमा म दौडेँ, 4वटा बच्चाहरूलाई राख्ने ठाउँ पाइन्छ भनेर। त्यसैले बालगृहहरू, बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरू कस्ता हुन्छन्, तिनले कसरी काम गरेका छन् भन्ने कुराहरूको केही अनुभूति मैले त्यही क्रममा सँगालेको छु। 4वटा बच्चाहरू धेरैजसो बालगृहमा बसे, कुनै बालगृह कस्ता थिए, कुनै कस्ता थिए, म अहिले त्यसको बारेमा व्याख्या गर्दिनँ। जुन यो सेवक नेपाल भन्ने संस्था छ, बुद्ध गौतम भाइले उहाँ आफै एक प्रकारको आफूलाई अनाथको अनुभूति गरेर एक प्रकारको उहाँ टुहुरो पनि हुनुहुन्थ्यो र अनाथको अनुभूति र अनाथ एउटा बच्चाले झेल्नु परेका पीडाहरू प्रत्यक्ष उहाँले अनुभूति गरिसके पछाडि उहाँले सुरुवात गर्नुभएको र उहाँको त्यो मर्म भावनालाई बुझेर थुप्रै अभियन्ताहरूले दक्षिण कोरियामा नै सुरुवात गर्नुभएको, जो निस्वार्थ भावनाले दक्षिण कोरियामा आफ्ना घर परिवार यहाँ छोडेर दक्षिण कोरियामा बगेका पसिनाहरू थुप्रै विदेशका खाडी मुलुकहरूमा, मुलुकका फ्याक्ट्रीहरूमा तातो गर्मीमा बगाएका पसिनाहरू सङ्कलन गरेर यो अभियान सञ्चालन गरिएको छ।
त्यसैले यसको सम्भावना र महत्त्वाकांक्षा निकै ठुलो छ र सँगै यसका चुनौतीहरू पनि छन्। मलाई के चिन्ता छ भने सामाजिक अभियानमा क्रियाशीलतापूर्वक यहाँहरू जो लाग्नुभएको छ, यो संस्थाको निरन्तरताको कुरा के हो, यो संस्थाको भविष्यको कुरा के हो, यो संस्थाको पुस्ता हस्तान्तरणको कुरा के हो, यी विषय पनि निकै गम्भीरतापूर्वक सोच्नुपर्ने म देख्छु। किनभने थुप्रै यस्ता सामाजिक सङ्घ संस्थाहरू जुन छन्, चाहे त्यो वृद्धाश्रम होस्, चाहे अन्य अनाथालयहरू हुन्, अरू कुनै गुठी अथवा केही, तिनीहरूमा कस्तो देखिन्छ भने एउटा पुस्ताले जो गरिरहेको छ त्यो पुस्ता ढलेपछि त्यो पुस्ताको सामाजिक अभियानलाई निरन्तरता दिने भन्दा त्यहाँ जम्मा भएको सम्पत्तिप्रति लुछाचुँडी हुने, झिनाझपटी हुने र कसले खाने भनेर हजारौँ मुद्दा मामिलाहरू चाहिँ भइरहेका छन्। त्यसैले जो अहिले एक लेयरको साथीहरू यो अभियानमा लाग्नु भएको छ, यसको ठुलो महत्त्वाकांक्षा छ। म त निकै आत्तिएको थिएँ सुरुमा, तर अहिलेसम्म बुझ्दाखेरि उहाँहरू धेरै सफलतामा अगाडि बढी पनि रहनु भएको छ। किनभने सरकारको मापदण्ड छ। यो सामाजिक संस्था भनेको सरकारको एउटा सहयोगी संस्था हो। नेपाल आफै एउटा पिछडिएको र गरिब मुलुक, प्रशस्त स्रोत साधनको अभावमा पब्लिकले चाहे जति, निमुखा गरिबले चाहे जति सेवा सुविधा सरकारले दिन सक्दैन। क्यान्सर भएको मान्छे उपचार नपाएरै मरिरहेको छ, मृगौला सम्बन्धी समस्या भएका मान्छे सरकारले गरेको सहयोगले पुग्दैन, त्यो पनि उपचार नपाएर मर्नु परेको अवस्था छ। यो सरकारको पनि एउटा नेपालको अवस्था नै यस्तो भएको हुनाले भएको कमजोरी हो भन्ने मलाई लाग्छ। त्यसैले यो संस्थाको जुन महत्त्वाकांक्षा छ, भवन निर्माण, एउटा जग्गा पाउनु भएको छ, भवन निर्माण ठुलो लागतमा भवन निर्माणको रकम सङ्कलन अभियानमा यहाँहरू हुनुहुन्छ। त्यो भवन निर्माण गरेपछि बालबच्चा राख्दै हुनुहुन्छ, तिनीहरूलाई नियमित आम्दानीको स्रोत पछिको लागि के हुन्छ त? एक महिनालाई, 2 महिनालाई अथवा वर्षलाई, 10 वर्षलाई एउटा बच्चा एक क्लासमा भर्ना गर्नुहुन्छ, 10 वर्षसम्म त्यसलाई त्यहाँ राखेर पढाउनु पर्छ। कम्तीमा पनि एसएलसी त त्यहाँबाट गराउनु पर्ला। उसको 10 वर्षसम्मको आम्दानी, उसलाई सेवा गर्नको लागि आम्दानीको स्रोत साधन के हो, त्यसको अभियन्ता को हो, त्यो निश्चित पहिले तपाईँहरूले गर्नुपर्छ, गर्न सक्नुपर्छ। त्यो गर्न सकिएन भने संस्था त गुमराहमा पर्छ, अगाडि बढ्न सक्दैन, राज्यले आक्रमण गर्न थाल्छ, अरू मान्छेले आक्रमण गर्न थाल्छन्। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने निराशातिर भन्दा पनि यसका स्रोत साधनहरूको पहिल्यै सुनिश्चितता गरेर, नियमित आम्दानीको स्रोतहरूको व्यवस्थापन पहिल्यै गरेर मात्रै कामहरू अगाडि बढाउनु पर्छ, जहाँ संस्था बिचमा धरापमा नपरोस्, अप्ठ्यारोमा नपरोस्, एउटा कुरा। अर्को कुरा जो आज साधारण सभा अथवा यो अधिवेशन भइरहेको छ, यसले नेतृत्व निर्माण, कार्यदिशा निर्माण, आगामी कार्यक्रमहरूको निर्माणको अभियान पनि यो हो। त्यसैले अब हामी एकदम निस्वार्थ भावनाले लागेका छौँ, यो धेरै राम्रो पक्ष हो। तर समाजमा स्वार्थी दुनियाँ पनि धेरै छ नि, पुँजीको प्रतिस्पर्धा छ, पैसा देखेपछि मान्छेहरूले एकदम ठुलो नजर लगाउने पनि गरेका छन्। ती कुराहरूप्रति सचेत रहन पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु, किनकि यसको नेतृत्व निर्माण गर्ने र यसको नेतृत्व हस्तान्तरण गर्ने कुरा भनेको सजिलो छैन। दाबी त सबैले गर्लान्, मैले कसैलाई नराम्रो त अहिले यहाँ भन्न खोजेको छैन, तर कुरा के हो भने एकदमै त्यो पसिनाबाट जम्मा भएको त्यो स्रोत देखेर पनि मान्छेहरूले चाहिँ यहाँ घुसपेट गर्ने र त्यसपछि लुट मचाउने सोचहरू बनाउन सक्छन्। ती कुराहरूमा समयमै सचेत रहनुपर्छ र अहिले जो नेतृत्व हुनुहुन्छ, अब यसैको निरन्तरता हुन्छ या नयाँ नेतृत्व यहाँहरूले निर्माण गर्नुहुन्छ, यहाँहरूको बन्द सत्रले निस्वार्थ भावना, जो समाजसेवी भावनाले ओतप्रोत भएको नयाँ नेतृत्वको निर्माण गरोस् र आगामी कार्यदिशा, सफलतामा पुग्ने कार्यदिशा, दीर्घकालीन हिसाबको कार्यदिशा र नयाँ पिँढीहरू जो यहाँहरूले बनाउँदै हुनुहुन्छ, नयाँ उत्तराधिकारीहरू जहाँ आफ्नो पुस्तापछि पनि त्यो संस्थालाई निरन्तर सामाजिक काममा अगाडि बढ्न सक्ने त्यस्ता पिँढीहरूको पनि आफूसँग जोडेर लैजानुहुनेछ र उत्तराधिकारीहरू निर्माण गर्न सफल रहनुहुनेछ भन्ने विश्वास लिँदै मैले आफ्नो ठाउँबाट म अलिकति आफ्नो फरक पृष्ठभूमि, फरक जिम्मेवारीमा छु। म कुनै पेसा, व्यवसाय र काहीँ धन कमाउने एउटा आफ्नो काममा लागिरहेको छैन। त्यसैले मैले यहाँहरूको नियमित रूपमा आर्थिक स्रोतको साधन त म बन्न सकेको छैन, सायद सक्दिनँ पनि होला, कुनै दिन सकेछ भने बन्ने नै छु। र अरू सामाजिक र राजनीतिक क्षेत्रमा गर्नुपर्ने सहयोग साथ सधैँभरि रहनेछ र यो साधारण सभाको पनि सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सबैजनालाई नमस्कार।
सबैजना निदाउन लागे जस्तो लाग्यो। हाम्रो अलिकति लामो भयो कार्यक्रम, भाषण सुन्न अलि अल्छी नै लाग्छ त्यो कारणले गर्दाखेरि। तर जसले जति योभन्दा अगाडि चाहिँ आफ्नो विचारहरू राख्नुभयो त्यो एकदमै म आफ्नो ठाउँमा एकदमै महत्त्वपूर्ण थियो र हामीहरू सबैको लागि एकदमै प्रेरणादायी थियो। र म सर्वप्रथम त अगाडिको वक्ताहरूको लागि धेरै धन्यवाद र धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मेरो अत्यन्त आदरणीय दाई विष्णु गौतमज्यू, मैले उहाँबाट धेरै प्रेरणा लिएको छु। सामाजिक क्षेत्रमा पाइला चाल्दै गर्दाखेरि विभिन्न उतार चढाव आउँदा हामीलाई सङ्घर्षहरू हुँदाखेरि सधैँभरि उहाँले एउटा मार्गनिर्देशन र सल्लाह सुझावको रूपमा दिँदै आइराख्नु भएको छ। उहाँलाई आज प्रमुख अतिथिको रूपमा मैले यो देशमा पाउँदाखेरि आफू पनि एकदमै गौरवान्वित भएको छु भनेदेखि उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु सर्वप्रथम। त्यसै गरी आज देशमा एकदमै आफ्नो क्षेत्रमा छुट्टै पहिचान बनाउनु भएको र सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएको व्यक्तिहरू बीच आफू पनि उभिन पाउँदाखेरि आफूलाई धेरै नै खुसी महसुस भएको छ। त्यसै गरी यहाँ चाहिँ विभिन्न अभियन्ताहरू, मिडिया कर्मी साथीहरू लगायत विभिन्न आमन्त्रित व्यक्तित्वहरू सबै सम्पूर्णमा मैले एकमुष्ट रूपमा हार्दिक नमस्कार व्यक्त गर्न चाहेँ। सेवक नेपाल नाम लिँदै गर्वले मन प्रफुल्ल हुन्छ। सेवक नेपाल नाम यहाँ मनमा राख्दा पनि आफैलाई एकदम म दोहोऱ्याएर भन्छु, खुसी महसुस हुन्छ। यो नाम जसले जुराउनु भयो, जसले परिकल्पना गर्नुभयो, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु, धेरै सम्मान र नमन गर्न चाहन्छु। सेवक नेपालको बारेमा भन्नुपर्दाखेरि म लामो समयदेखि भावनात्मक रूपमा चाहिँ जोडिएको छु। कोरियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, हामी विदेशी हुनु हाम्रो बाध्यता हो नेपालीहरूको, यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसै सिलसिलामा म पनि एउटा सामाजिक क्षेत्रमा पाइला चाल्दै गरेको एउटा युवा अविवाहित युवती छोरी जो दोलखामा जन्मेर काठमाडौँमा आफ्नो उच्च शिक्षाको लागि भविष्य खोजिरहँदाखेरि एउटा सामाजिक क्षेत्रमा म पुग्न गएँ र अटिजम भएका बालबालिकाहरूको लागि एउटा संस्था विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र स्थापना गरेर चाहिँ मैले निरन्तर रूपमा विगत 9 वर्षदेखि चाहिँ शिक्षा, स्वास्थ्य र पुनर्स्थापनामा काम गरिरहँदाखेरि विभिन्न सामाजिक क्षेत्रमा चाहिँ यिनै बालबालिकाहरूको भविष्य सुनिश्चित गर्ने क्रममा एउटा संस्था जन्माए तापनि यसमा विभिन्न अभियानहरू, अभियन्ताहरू जोडिएर चाहिँ सहयोग गर्ने सिलसिलामा म कोरिया पुगेँ 2015मा। कोरियामा चाहिँ विक्रम ठकुरीज्यूको संयोजकत्वमा नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाको म नाम त लिन सक्दिनँ होला, यो छोटो समय छ, उहाँहरू यो अभियानमा जोडिनु भयो र त्यस अभियानमा यहाँ सेवक नेपालको अभियन्ताहरू पनि हुनुहुन्छ। म त्यसै गरी यहाँ केही अभियन्ताहरू देखिरहेको छु, उहाँहरूको नाम सम्मानका साथ लिन चाहन्छु। जुन बुद्ध गौतम दाई, उहाँ कोरियामा मैले भेटेको थिएँ र हाम्रो यो अटिजम अभियानको पनि उहाँ अभियन्ता हुनुहुन्छ। त्यसै गरी मैले देखिरहेको छु गोविन्द गौतमज्यू, उहाँ पनि हाम्रो यो अभियानको अभियन्ता हुनुहुन्छ र त्यसै गरी नेत्र पौडेलज्यू, त्यसै गरी पत्रकार हाम्रो सन्दीप भाइ लगायत अन्य सम्पूर्णलाई एकमुष्टमा म यहाँ देखिरहँदाखेरि सम्मान व्यक्त गर्न चाहन्छु। र यो सेवक नेपाल चाहिँ हाम्रो संस्थाले यो छुट्टै जस्तो लाग्दैन, किनभने यहाँको अभियन्ता पनि हाम्रो अभियानमा जोडिनु भएको छ र हाम्रो अभियन्ता पनि यहाँ जोडिनु भएको छ। त्यसै सिलसिलामा हामीले अटिजमको अभियान सचेतना सँगसँगै चाहिँ अक्षयको सहयोग सङ्कलन गर्ने क्रममा चाहिँ कोरियामा एकदमै ठुलो कार्यक्रम भएको थियो र करिब 26 लाख रुपियाँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो घाँस काटेर चाहिँ सहयोग गर्नुभएको थियो र यसै मञ्चबाट सम्पूर्ण परोपकारी दाताहरू, उहाँहरू भगवान हुनुहुन्छ, उहाँहरूलाई सम्मान र व्यक्त गर्दै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र त्यही बेलामा बुद्ध दाईले भन्नुहुन्थ्यो हामीले पनि अनाथ बालबालिकाहरूको लागि चाहिँ यस्तो कामहरू गर्दैछौँ भनेर। त्यसपछि अभियान कोष सुरु भएको थियो र मैले आफू पनि सामाजिक क्षेत्रमा काम गरिरहेको हुँदाखेरि आर्थिक रूपले त मैले केही योगदान दिन सकेको छैन, तर पनि भावनात्मक रूपमा र नैतिक रूपमा हामी सधैँ जोडिएर सल्लाह सुझाव लिएर हामीले सामाजिक क्षेत्रमा काम गर्दाको एउटा चुनौती सङ्घर्षहरू सेयरिङ गर्दाखेरि पनि हामीलाई चाहिँ एकदमै फ्रेस अनुभूति हुन्छ, त्यो गर्दै आइरहेका थियौँ। र आज धेरै कार्यक्रममा बोलाउनु भएको थियो, मैले त्यो कार्यक्रमहरूमा विभिन्न कारणले चाहिँ उपस्थित हुन सकिनँ र आज यहाँ यो पुण्य कार्यक्रममा म सहभागी हुन पाएकोमा आभार प्रकट गर्न चाहन्छु र यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।